त पठाइदिएन म यो। ल
पठाइदिएँ।
है, म हेरिहालेँ।
त्यो बोटनी पोर्सनको फर्स्ट एमसिक्यू।
First on the first MCQ, select the correct statement regarding DNA replication भन्छ। Continuous synthesis occurs from 5 to 3 भन्छ। त्यसलाई चाहिँ सम्झिने तरिका के हो त भन्दाखेरि 5 चाहिँ एस जस्तो देखिन्छ, त्यो भएर साइन्थिसिस त्यसरी सम्झिन्थेँ मैले है। अब अहिले त मलाई याद हुन्छ, पहिला त तिमीहरूको लेभल हुँदाखेरि 5 भनेको एस जस्तो लेख्छ त हामी, तर साइन्थिसिस जहिले पनि 5 प्राइमदेखि 3 प्राइममा हुन्छ, त्यो कहिले पनि बिर्सिन्थेन। तर प्रब्लम के हो त भन्दाखेरि कन्टिन्युसली कहिले पनि हुँदैन है त, किन डिएनए अनवाइन्डिङ हुनुपर्छ, तर बिच बिचबाट चाहिँ तिम्रो के हुन्छ त सुरु हुन्छ, त्यही भएर यो चाहिँ भएन। के भन्छ इनकरेक्ट भन्छ, त्यही मिल्यो त एन्सर त, सेलेक्ट the incorrect भने। अनि सेकेन्डमा चाहिँ के भन्छ डिसकन्टिन्युस सिन्थेसिस फ्रेगमेन्ट are, त्यो ठिक छ। DNA polymerase catalyze polymerization 5 to 3 त्यो ठिक छ, पोलिमराइजेसन पऱ्यो। डिएनए पोलिमरेज क्याटालाइजेस, फेरि यहाँ त दुईवटा अप्सन छ त अर्को पनि, DNA polymerase catalyze polymerization from 3 to 5 end भन्छ, त्यो करेक्ट हो। डिएनए
अप्सन ए ठिक छ त।
के अरे बाबु?
अप्सन ए मिलिरहेछ त। 5 प्राइमबाट 3 प्राइममा कन्टिन्युस हुन्छ अनि 3 प्राइमबाट 5 प्राइममा चाहिँ
होइन, यस्तो हो नि त, फेरि कन्टिन्युस त हुँदैन नि त, ओकाजाकी फ्रेगमेन्ट भन्ने हुन्छ त्यसलाई।
ओकाजाकी फ्रेगमेन्ट हुन्छ अनि
एउटा यस्तो यस तिमीले भने ठिक हो, भयो भयो। एन्सर is के हुने भयो, यस्तो हुने भयो तिम्रो चाहिँ के हुने भयो भन्दाखेरि तिम्रो कन्टिन्युसली भनेको त 5 प्राइम टु 3 प्राइम चाहिँ हुन्छ, बिच बिचबाट भयो भने त्यो हुने भनेको 5 to 3 नै हो क्या। त्यसरी गऱ्यो भने चाहिँ त्यो ए पनि ठिक छ। बी चाहिँ तिम्रो के छ, discontinuous synthesis fragments are formed in 5 to 3 prime. तिम्रो दुईवटा त मिलेन यसरी त, मिलेन कि यसरी किन मिल्दैन भन्दाखेरि तिम्रो चाहिँ ए र बी त अप्सनै फरक भयो भने चाहिँ दुइटालाई हामीले कसरी ट्रु मान्न मिल्यो त नि।
बी छ नि रङ सर।
जस्तै सुरुमा continuous synthesis occur 5 to 3 direction ठिक छ, अनि तिम्रो सेकेन्डमा चाहिँ discontinuous synthesize fragments are formed in 5 to 3 ए हुन्छ, सरी फ्रेगमेन्ट रहेछ सेकेन्डमा।
सर नि सर,
ओके ठिक छ, ठिक छ ठिक छ। तिम्रो फ्रेगमेन्ट भने
कुन अप्सन राइट, बी कि डी?
तिम्रो चाहिँ discontinuous synthesis fragment are formed भन्छ, डीमा चाहिँ तिम्रो DNA polymerase catalyze polymerization in 3 to 5 direction चाहिँ 5 to
B number.
DNA पोलिमरेजले त गर्छ नि सर इन्डोन्युक्लियसको प्रुफ रिडिङमा।
3 यस्तो भने तिम्रो DNA polymerase catalyze polymerization in polymerization synthesis occur भनेको त्यता त्यता हुन्छ, डिएनए पोलिमराइजले भनेको ठ्याक्क अपोजिट त्यो पनि छ। एक्चुली हेरेर भन्छु म तिमीलाई, यो अलि एकैछिन अलिक फ्री माइन्डमा 2-3 मिनट सोचेर अनि म भन्छु है सर, यसो डिएनए रेप्लिकेसन हेरेर नि। ओके
अनि एक्सोन्युक्लियस एक्टिभिटीमा एउटा भनेको एक्सोन्युक्लियस एक्टिभिटी भनेको 5 प्राइमदेखि 3 प्राइममा पनि हुन्छ अनि 3 प्राइमदेखि 5 प्राइममा पनि त हुन्छ नि। अनि त डी अप्सन पनि भएन, बिए अप्सन होइन र?
एक्चुली हेरेर म एक्सप्लेन गर्छु ल, तिमीलेसँग त्यही वाट्सएपमा गर्छु अनि क्लासमा चाहिँ भोलि गरौँ ल। ओके ल अब सुन न, सबै हामीले चाहिँ ठ्याक्क दुईवटा क्लासको भिडियोजहरू सँगै आएको हुन्छ, अनि भिडियो फेरि के हुन्छ त्यो धेरै गर्दाखेरि टाइम रेगुलर भएन क्या, अनि त्यो ढिला भिडियो आयो भने त मतलब भएन, त्यही भएर अनि यो ठ्याक्कै कोर्स चाहिँ प्यारलली सकेको हुन्छ कि सबै सेक्सनमा।
हुन्छ।
ओके सबै नानी बाबुहरूले हेरेर त के लेखिरहेको छ भन्दाखेरि just give me a second, यसलाई हटाइदिन्छु है, सरी।
सर, तर यो सेल बायोलोजीबाट कति मार्क्स सोध्छ?
सेल बायोलोजीबाट भन्ने नै बायोलोजी पुरै त्यहीसँग रिलेटेड हुन्छ, त्यही भएर अब हामीले सेल बायोलोजीलाई चाहिँ अब यति उति भन्नु नै नगरिकन पढाइदियो हो क्या। अनि सेल बायोलोजी सबै 12 फिजियोलोजी पढ्दाखेरि त्यो एनाटोमी पढ्दाखेरि सबै यहीसँग रिलेटेड छ होइन, त्यसले गर्दाखेरि अनि सेल बायोलोजीमा चाहिँ अब सबै लगभग धेरै जसो कुराहरू चाहिँ सेल बायोलोजीसँगै रिलेटेड हुन्छ नि त।
ए हुन्छ सर।
ओके सब ल त्यही भएर यसलाई अलि धेरै मेहनत गरेर धेरै पढाएको कारण त्यो है, त्यो कहिले पढेर लिमिटेसनै नभएको च्याप्टर चाहिँ यही हो क्या। सब नानी बाबुले हिजो चाहिँ माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट भनेर पढ्यो भने चाहिँ अब आज चाहिँ हामीले के गर्छौँ, सेल अर्गानेलमा चाहिँ राइबोजोम भनेर पढ्छौँ। Ribosome is known as engine of the cell पनि भन्दो रहेछ। किन भन्दाखेरि बाबु यो सेलले चाहिँ फङ्सनल हुनको लागि चाहिँ के चाहिन्छ, प्रोटिन चाहिन्छ कि। सेल फङ्सनल हुनको लागि चाहिँ के चाहिन्छ, प्रोटिन। र every function of cell is because of के त प्रोटिन भन्ने मैले पढाएको थिएँ। र यो प्रोटिन साइन्थेसिस केमा हुन्छ त राइबोजोममा। त्यो भएर यसलाई चाहिँ हामीले के भन्छ सेलको इन्जिन भनेको सेल चलाउने नै केले हो त राइबोजोम भनेर त्यो नाम मात्रै दिएको होइन।
सबै हेर त, अब यो स्ट्रक्चर अफ राइबोजोम, यसरी यो स्ट्रक्चरसम्म त हामी पुगेकै छैन नि त, यहाँबाट सुरु गर्ने। ओके, सब यो राइबोजोम भनेको के हो त भन्दाखेरि तिम्रो युक्यारियोटिक प्रोक्यारियोटिक दुवैमा चाहिँ कमन हुन्छ कि। सो मैले के देखाएको छ, यता चाहिँ प्रोक्यारियोटिक सेल छ, प्रोक्यारियोटिक, अनि यो प्रोक्यारियोटिक सेल हो भने तिम्रो सेकेन्डमा चाहिँ there is eukaryotic sale के। सब यो प्रोक्यारियोटिक र यो युक्यारियोटिक सेल दुइटामा हामीलाई के चाहिन्छ, प्रोटिन चाहिन्छ। यो प्रोटिन बिना चाहिँ हाम्रो के हुन्छ, सेलको फङ्सन हुन्छ हुँदैन। सो सेलको function is because of protein, र यो प्रोटिन सिन्थेसिस केमा हुनुपर्छ त, राइबोजोममा। र यो राइबोजोममा प्रोटिन सिन्थेसाइज हुन्छ भने कुनै पनि living cell without ribosome is के हो त, not possible है। लिभिङ सेल चाहिँ राइबोजोम बिना पोसिबल हुँदैन, यो याद गर। Okay, so ribosome is common cell organelle अब बिट्विन प्रोक्यारियोटिक युक्यारियोटिक भयो। अब तिम्रो लजिकल्ली भन्नु पर्दाखेरि राइबोजोमलाई चाहिँ सेल अर्गानेल भन्न पाउँदैन, किनकि अर्गानेल हुनको लागि चाहिँ मेम्ब्रेन हुनुपर्छ। तर हाम्रो चाहिँ के लेखिरहेको छ भन्दाखेरि अब प्लस टूको बुकमा तिमीहरूको लेभलमा मेम्ब्रेनलेस भनेर कुरा मिलाइदिएको छ कि। मेम्ब्रेनलेस भनेको मेम्ब्रेन नभएको अर्गानेल माने मात्रै हो, तर ट्रुली स्पिकिङ राइबोजोम is के हो त, not a sale organelle है त। किनकि अर्गानेल हुनको लागि चाहिँ केले कभर गर्ने हुनुपर्छ, मेम्ब्रेनले।
मेम्ब्रेन।
अब एक्जाममा क्वेसन आयो भने के गर्ने भन्दाखेरि एक्जाममा चाहिँ which of the following is हुन्छ नि तिम्रो स्मलेस्ट सेल अर्गानेल भन्ने सोध्छ होइन। सो राइबोजोम भनेको के हो त, यो स्मलेस्ट पनि भइहाल्यो, त्यो के लाउने राइबोजोम। र अर्को चाहिँ मोस्ट न्युमेरस सेल अर्गानेल के हो भनेर सोध्यो भने मोस्ट न्युमेरस सेल अर्गानेल भनेको पनि के हो त, राइबोजोम भनेर लाउनु पऱ्यो होइन। Then after this it was discover by Palette. So यसलाई चाहिँ हामी के भन्छ, प्यालेट पार्टिकल पनि भन्छ होइन। यसलाई चाहिँ के भन्छ, यस्तो त अब आफै बुकबाट पढिहाल्छ तिमीहरू। अनि it is common between के हो त, प्रोक्यारियोटिक एन्ड के हो त, युक्यारियोटिक सेल भनेर याद गर। र म्यामेलियन आरबिसीमा चाहिँ राइबोजोम हुँदैन, किन भन्दा म्याच्योर्ड फर्ममा नहुने हो कि, पहिला त हुन्थ्यो आरबिसी बिना त के अरे राइबोजोम बिना त प्रोटिन हुन्थ्यो नि त्यहाँ पनि, तर पछि जब फङ्सनल हुन्छ त्यो बेलामा चाहिँ सबै सेल अर्गानेलहरू के हुन्छ त आरबिसीबाट डिसएपियर हुन्छ, किनकि त्यो भित्र हामीले के राख्नुहुन्छ हेमोग्लोबिन भनेर मैले पढाएको थिएँ है त। Okay, so it was introduction about ribosome. र अब हामी के गर्छौँ, राइबोजोमको के गर्छौँ भन्दाखेरि स्ट्रक्चर पढ्छौँ होइन। र अब आजदेखि क्लासमा चाहिँ तिमीहरूलाई मैले क्लासमा जे पढाउँदाखेरि लेखाएको छु त्यो नोट पनि म तिमीहरूलाई पठाउन सक्छु कि, पावर पोइन्ट युज गरिरहेको छु। सो यो चाहिँ सेभ हुन्छ अनि म तिमीहरूलाई क्लास सकेपछि यसलाई चाहिँ पिडिएफ बनाएर यो स्लाइड, यो फोटो अनि लेखेको कुरा यो पनि पठाइदिन्छु है त। र अब यो structure wise ribosome is made up of के हो त बाबु भन्दाखेरि एउटा चाहिँ प्रोटिनले बनाएको हुन्छ, प्रोटिन होइन, केले बनाएको हुन्छ प्रोटिन, प्लस तिम्रो चाहिँ अर्को केले बनाएको हुन्छ के अरे सरी आरएनएले बनाएको हुन्छ कि, केले बनाएको हुन्छ आरएनए। त्यसलाई चाहिँ हामी के भन्छौँ राइबोजोमल आरएनए भन्छ होइन। ओके, भनेपछि यो दुईवटा मिलेर चाहिँ हाम्रो के हुन्छ त तिम्रो राइबोजोम बन्छ हेर। भनेपछि अब हेर यहाँनिर मैले देखाएको छु। अब यो राइबोजोममा हाम्रो मानौँ यो चाहिँ के हो त प्रोटिन हो है। अब यो चाहिँ राइबोजोमल प्रोटिन भयो होइन। ओके, राइबोजोम बनाउने राइबोजोमल प्रोटिन भनेको यो भयो। अनि यो जुन स्ट्रक्चर देखाएको छ त्यो भनेको त आरएनए, र त्यसलाई चाहिँ म आरआरएनए भनेर लेखिदिन्छु। सो स्ट्रक्चर वाइज चाहिँ राइबोजोम दुईवटा कुराले बनाएको हुन्छ, एउटा प्रोटिन र अर्को केले बनाएको हुन्छ आरआरएनए भनेर सम्झिनु पऱ्यो होइन। अब अर्को कुरा चाहिँ तिमीले के याद गर्छ भन्दाखेरि यो राइबोजोमको साइन्थेसिस केमा हुन्छ त भन्दाखेरि साइन्थेसिस, यो हेर त, साइन्थेसिस अफ तिम्रो चाहिँ आरआरएनए एन्ड प्रोटिन, यो जुन राइबोजोमल प्रोटिन छ यो चाहिँ केमा हुन्छ सेलभित्र न्युक्लियोलसभित्र हुन्छ, न्युक्लियोलसमा यो इम्पोर्टेन्ट एमसिक्युज हो है त। सो मैले के भने भन्दाखेरि अब जस्तै यो के छ, यो हेर है, यो एउटा सेल छ। अब यो सेलमा चाहिँ हाम्रो यो के छ न्युक्लियस छ, न्युक्लियसभित्र यो चाहिँ के छ त न्युक्लियोलस छ। भनेपछि यो चाहिँ न्युक्लियोलसमा चाहिँ हाम्रो के हुन्छ राइबोजोमको सिन्थेसिस हुन्छ क्या। सो मैले के भने त भन्दाखेरि आरआरएनए एन्ड पिटिएन भनेको प्रोटिन भनेको राइबोजोमको स्ट्रक्चर सिन्थेसिस केमा हुन्छ न्युक्लियोलसमा हुन्छ, यहाँभित्र हुन्छ यो। अब यो भित्र गएपछि यो के हो त न्युक्लियर पोर हो, हिजो हामीले पढाएको थियो न्युक्लियर पोरहरू हो यो होइन, यो न्युक्लियर पोर हो नि त यो त। सो यो त हाम्रो के हो त न्युक्लियसमा भएको पोर हो यो। सब तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि यदि यो चाहिँ हुन्छ नि बाहिर पठाउनु छ भने यो त के हो त इन्डोप्लाज्मिक रेटिकुलम हो। सो यो बाहिर पठाउनु छ कि भित्र पठाउनु छ त्यो आधारमा हाम्रो के हुन्छ हेर है त। एकैछिन मलाई एक मिनट टाइम दियो, एक सेकेन्ड। सो मैले के भने यो जुन आरआरएनए र यो जुन प्रोटिन छ त्यो भनेको अब तिम्रो के हुन्छ न्युक्लियर पोरबाट गएर तिम्रो के हुन्छ त यसमा टाँसियो भने त्यो चाहिँ के भयो त this is bound form भयो। यो चाहिँ के भयो त बाउन्ड फर्म भयो होइन, राइबोजोमको बाउन्ड राइबोजोम भनेको यो भयो, केमा त इआरमा राइबोजोम्स भनेको यो भयो। अब त्यसै गरी यसलाई चाहिँ सेलमै युज गर्नु छ भने यो न्युक्लियर पोरबाट हाम्रो के हुन्छ यो आरआरएनए र तिम्रो चाहिँ यो के हुन्छ त राइबोजोमल प्रोटिन चाहिँ तिम्रो बाहिर आउँछ नि, बाहिर आएर चाहिँ त्यो विल के भयो यो राइबोजोम बाहिर आएर यसरी बस्छ, यो चाहिँ के भयो त राइबोजोम भयो है। यो चाहिँ के हो त राइबोजोम भनेको यो भयो। ओके, this is के हो त राइबोजोम। र यो राइबोजोम भनेको के हो त भन्दाखेरि फ्री राइबोजोम हो। फ्रीको मिनिङ के हो त यो सेलमा चाहिँ फ्रीली के अरे बसेको यो राइबोजोम भनेको यो भयो क्या।
अब यो राइबोजोमहरू तिम्रो चाहिँ के हुन्छ, दुईवटा सब युनिटमा हुन्छ हेर। यो जुन राइबोजोम छ नि, यो राइबोजोम is present in दुईवटा सब युनिट है। यो चाहिँ दुईवटा चाहिँ सब युनिटमा बसेको हुन्छ। दुईवटै सब युनिट भनेको इच मेड अप अफ के हो त राइबोजोमल प्रोटिन एन्ड के हो त आरआरएनए होइन। भनेपछि यो चाहिँ एउटा लार्जर सब युनिट हुन्छ। लार्जर, मिनिङ अफ लार्जर भनेको जब हामीले सेडिमेन्टेसन गर्छौँ नि, सेडिमेन्टेसन गर्दाखेरि लार्ज र हेभी पार्टिकलहरू के हुन्छ, पछि सेडिमेन्ट हुन्छ क्या। जस्तो अब तिमीहरूले सेल is so small, अब यो सेल हो भने चाहिँ अब यो सेल हो नि त, अब यो सेल यति सानो छ कि मैले सेलबाट हरेक कुरा माइटोकोन्ड्रिया टक्क निकालेर हेर्नु त्यो हुँदैन नि त। सो हामीले के गर्नुपर्छ, यसलाई चाहिँ सेन्ट्रिफ्युगेसन गर्नु पऱ्यो। र अब सेन्ट्रिफ्युग गर्दाखेरि तिम्रो चाहिँ डेन्सिटी र पार्टिकल साइज अनुसार के हुन्छ त, तिम्रो लाइट पार्टिकलहरू छिटो छिटो सेडिमेन्टेसन हुन्छ, हेभी पार्टिकलहरू के हुन्छ लास्टमा सेडिमेन्ट हुन्छ। भनेपछि तिमीले के गर्छ भन्दाखेरि अब सेललाई चाहिँ सेन्ट्रिफ्युग गर्यो, सेललाई सेन्ट्रिफ्युग गर्दाखेरि डिफ्रेन्ट सेल अर्गानेलहरू के हुन्छ आफ्नो आफ्नो सेडिमेन्टेसन कोएफिसिएन्ट हुन्छ। तीमध्येमा चाहिँ हाम्रो राइबोजममा दुईवटा युनिट भएको कारणले गर्दाखेरि राइबोजममा चाहिँ दुईवटा डिफ्रेन्ट सेडिमेन्टेसन कोएफिसिएन्ट अनुसार चाहिँ दुईवटा युनिटहरू छुट्याउनु मिल्छ, एकछिनमा भन्छु म। अनि यो चाहिँ लार्जर र यो चाहिँ हाम्रो के रहेछ स्मलर भनेको यो भयो है, that is larger. र यो चाहिँ हाम्रो के हो त स्मलर सब युनिट भनेको यो भयो स्मलर। ओके, भनेपछि राइबोजम प्रोटिन र आरएनए बनेको हुन्छ, दुईवटा सब युनिटमा हुन्छ, एउटा चाहिँ बाउन्ड फर्ममा अर्को केमा फ्री फर्ममा, दुइटै चाहिँ सिन्थेसिस केमा हुन्छ, यो इम्पोर्टेन्ट एमसिक्यू छ न्युक्लियसमा, र यिनीहरू चाहिँ आउने केमा त साइटोप्लाजममा। अब यो राइबोजम यो भयो होइन, अब यो फ्री राइबोजम भयो अनि यो पनि राइबोजम भयो भने चाहिँ यो चाहिँ स्मलर सब युनिट भयो, यो स्मलर, यो चाहिँ के भयो त लार्जर सब युनिट भयो। यसरी छुट्टा छुट्टै बसेको हुन्छ कि तिनीहरू सँगै हुँदैन, यो दुइटा चाहिँ छुट्टै छुट्टै बसेको हुन्छ होइन। र तिम्रो जब प्रोटिन सिन्थेसिसको बेला हुन्छ, प्रोटिन सिन्थेसिसको बेलामा चाहिँ मैले के भने ड्युरिङ ट्रान्सलेसन भनेको प्रोटिन सिन्थेसिसको बेलामा है, ड्युरिङ ट्रान्सलेसन तिम्रो के हुन्छ त यो दुईटा राइबोजोमहरू के हुन्छ कम टुगेदर है त, कम्स टुगेदर। जब यो दुईटा चाहिँ टुगेदर आएको छ भने यो दुईटालाई चाहिँ होल्ड गर्नको लागि चाहिँ के हुन्छ त म्याग्नेसियम प्लस जुन म्याग्नेसियम आयन हुन्छ त्यसले चाहिँ के गर्छ राइबोजोमलाई होल्ड गर्छ। यो पनि के हो त इम्पोर्टेन्ट एमसिक्यू हो है, यो पनि पास्ट इयर क्वेसन हो क्या। हुन्छ राइबोजोमल सब युनिटहरू चाहिँ ट्रान्सलेसनको बेलामा मात्रै तिम्रो के हुन्छ त दुईटा आएर चाहिँ टाँसिएर बस्छ, लार्जर र स्मलर, त्यो चाहिँ केले होल्ड गर्छ राइबोजोममा म्याग्नेसियमले गर्छ। भनेपछि एक्जाममा चाहिँ म्याग्नेसियम डेफिसियन्सी हुने बित्तिकै तिम्रो के हुन्छ त प्रोटिन बन्दैन, त्यही हाम्रो बडीमा चाहिँ म्याग्नेसियम प्लान्टहरूको केसमा प्रोटिन सिन्थेसिस हुँदैन भनेर यसरी लजिक लाउने हो क्या। अब तिमीलाई हेर त, अब तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोटिन सिन्थेसिस हुँदाखेरि तिम्रो यो के भयो त म्यासेन्जर आरएनए भयो। यो चाहिँ के हो त म्यासेन्जर आरएनए भनेको त यो भित्र न्युक्लियसबाट बनेर म्यासेन्जर आरएनए आयो है, यो म्यासेन्जर, ओके, यो चाहिँ के हो त म्यासेन्जर आरएनए आयो। र यो म्यासेन्जर आरएनएमा चाहिँ हाम्रो के छ कोडोन हुन्छ। यो कोडोन, यो पनि के हो बाबु कोडोन, जसले हुन्छ नि तिम्रो एमाइनो एसिडहरू कोड गर्छ त्यसलाई हामी के भन्छ कोडोन। सो यो भनेको कोडोन भनेको कोडमा चाहिँ त्यो आएको छ भने तिम्रो जब हाम्रो प्रोटिन सिन्थेसिस हुन्छ, प्रोटिन सिन्थेसिस हुँदाखेरि यो राइबोजोमको दुईवटा युनिट गएर है, अब यो चाहिँ लार्जर सब युनिट र यो स्मलर सब युनिटले यहाँ ट्रान्सलेसन सुरु गर्छ। मानव अब यहाँनिर गएर अर्कोले सुरु गरेको छ होइन, अब मानव यहाँनिर अर्कोले सुरु गरेको छ भने यो बेलामा चाहिँ मेनी राइबोजोमहरू के हुन्छ त एउटा म्यासेन्जर आरएनएमा चाहिँ तिम्रो एलाइन भएर बस्छ नि, त्यसलाई चाहिँ के भन्छ भन्ने सोधेको थियो। During the time of protein synthesis it is known as के त पोलीराइबोजोम भनेको यो भयो। पोलीराइबोजोम भनेको त कालिदासलाई पनि थाहा हुन्छ, पोली मिन्स धेरै, राइबोजोम भनेको के हो त बाबु राइबोजोम भयो होइन। सो ड्युरिङ प्रोटिन सिन्थेसिस हामीले के भन्छ पोलीराइबोजोम भन्छ भनेर सम्झाउनु पऱ्यो है त। ओके, सब मोटामोटी तिमीहरूलाई हुन्छ नि, अब अलिकति कुरा त एकछिन म गर्छु। एक्जाममा चाहिने क्वेसनहरू भनेको राइबोजोम मेम्ब्रेन लेस हो, स्मलेस्ट सेल अर्गानेल हो, मोस्ट न्युमेरस हो, यो याद गर्थ्यौ। प्रोक्यारियोट र युक्यारियोट दुइटैको कमन के हुन्छ त राइबोजोम हुन्छ, त्यो पनि याद गर्थ्यौ। अनि यो राइबोजोममा चाहिँ दुईवटा कुराले बनेको हुन्छ, राइबोजोमको सब युनिट प्रोटिन र अर्को आरआरएनए, दुइटै सिन्थेसिस केमा हुन्छ न्युक्लियसमा, एसेम्ब्ली केमा हुन्छ त साइटोप्लाजममा। दुईवटा हुन्छ, एउटा फ्री र अर्को के रहेछ बाउन्ड फर्म। फ्री छ भने साइटोप्लाजममा हुन्छ, बाउन्ड केमा हुन्छ त इआरमा हुन्छ, त्यो याद गर। र अब हाम्रो चाहिँ यो दुईवटा राइबोजोमले चाहिँ प्रोटिन सिन्थेसिस गर्दाखेरि दुईवटा सब युनिट जोडेको केले भनेर सोधा भने because of magnesium. र धेरैवटा राइबोजोमहरू तिम्रो न्युक्लियोटाइड न्युक्लियो के भन्छ एमाइनो एसिड बनाउँदाखेरि तिम्रो हुन्छ नि यो एमआरएनएमा तिम्रो चाहिँ एलाइन भएर बसेको छ भने त्यसलाई चाहिँ के भन्छ पोलिजम भनेर याद गर है त। सबै यहाँसम्म एभ्रिथिङ is clear. अनि यो लेखेको मेटाउँदिनँ आज है, म लेखेकैसँग तिमीहरूलाई पिडिएफ बनाएर पठाइदिन्छु। ओके, सो अब नेक्स्टमा हाम्रो के रहेछ भन्दाखेरि अब भन त बाबु।
सर त फ्री र बाउन्ड एकछिन राम्ररी बुझाइदिनु, एकछिन बुझेन।
ओके, फ्री र बाउन्ड भनेको चाहिँ तिम्रो यस्तो भने के, जस्तै बाउन्ड भनेको त तिम्रो कोहीसँग चाहिँ एसोसिएटेड हो नि त होइन। ओके, फ्री भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ इन्डिपेन्डेन्ट हो। अब बाउन्ड भनेको कस्तो भन्दाखेरि अब जस्तै हेर है, यो नम्बर दिन्छु म। एक नम्बरमा तिमीले के बुझ्यौ, साइन्थेसिस केमा हुन्छ बाबु? न्युक्लियसमा। दुई नम्बरमा चाहिँ तिम्रो के के साइन्थेसिस हुन्छ भन्दाखेरि एउटा आरआरएनए र अर्को राइबोसोमल प्रोटिन साइन्थेसिस न्युक्लियसमा भयो। दुई नम्बरमा चाहिँ they will leave the nucleolus through के हो त? पोर, न्युक्लियर पोरबाट चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि इफ हेर त साइटोप्लाजममा गयो भने हेर त यो साइटोप्लाजममा बसेको राइबोजमहरू के हुन्छ भन्दाखेरि तिम्रो यो स्मलर सब युनिट र लार्जर सब युनिट छुट्टा छुट्टै हुन्छ। तिम्रो तिन नम्बरमा हेर त स्मलर र लार्जर सब युनिटहरू छुट्टा छुट्टै छ। तर जब तिम्रो चाहिँ म्यासेन्जर आरएनए आयो र यो म्यासेन्जर आरएनए आयो यहाँ, यो म्यासेन्जर आरएनए आएपछि तिम्रो चाहिँ यो एमआरएनए साइटोप्लाजममा आएपछि अब यो दुइटा चाहिँ के हुन्छ त बल्ल यहाँ जाने हो के, अनि यो गएर चाहिँ त्यो स्टार्ट के हो त ट्रान्सलेसन। भनेपछि फ्रीको मिनिङ के हो त भन्दा दुईटा राइबोजमको सब युनिटहरू स्टक भएर बसेको हुँदैन, साइटोप्लाजममा फ्रीली बसेको हुन्छ। अब राइबोजम अब तिम्रो चाहिँ फोर्थ नम्बरमा त हाम्रो के भयो, इन्डोप्लाज्मिक रेटिकुलम हो। यो जुन बनाएको छ मैले यो त इआर हो। इन्डोप्लाज्मिक रेटिकुलममा पनि राइबोजम टाँसिएको छ भने त्यसलाई आरइआर भनेर पढाएको थियो अस्ति। भनेपछि त्यहाँ चाहिँ अलरेडी के हुन्छ भन्दाखेरि यो राइबोजमको मेम्ब्रेन, इन्डोप्लाज्मिक रेटिकुलमको मेम्ब्रेनमा यो स्मल र लार्जर सब युनिट चाहिँ टाँसिसकेर बसेको हुन्छ कि। भनेपछि त्यो चाहिँ के भयो, बाउन्ड फर्म भयो। दुइटा चाहिँ स्मल लार्ज दुइटै म्याग्नेसियमले जोड्या हुन्छ अनि राइबोफोरिनले गएर यो इआरको मेम्ब्रेनमा जोड्या हुन्छ, त्यो चाहिँ बाउन्ड भयो। बाउन्ड भनेको के हो त, एसोसिएटेड विथ के हो त, इआरको मेम्ब्रेनसँग। र फ्रीको मतलब के हो त भन्दाखेरि तिम्रो स्मल र लार्ज सब युनिटहरू ट्रान्सलेसन हुने बेलामा चाहिँ कम्स टुगेदर, आएपछि के हो त तिनीहरू इन्डिपेन्डेन्ट हुन्छ, त्यो फ्री भयो। बुझ्यो अब?
Yes sir.
Okay,
Sir
अब यो पछि तिमीहरूले यो हेर ल। अब यहाँ
राइबोसोमल प्रोटिन सिन्थेसाइज त सर साइटोप्लाज्म हुन्छ कि न्युक्लियस प्लसमै हुन्छ सर?
के चाहिँ के को सिन्थेसिस, राइबोसोमल प्रोटिन?
हजुर।
राइबोसोमल प्रोटिन त यो न्युक्लियसमा हुन्छ बाबु, त्यही भएर न्युक्लियसमा चाहिँ राइबोसोम हुन्छ अनि ट्रान्सलेसन धेरै हुन्छ, अनि त्यसले गर्दाखेरि त्यहाँको चाहिँ हेटेरोक्रोमाटिन र युक्रोमाटिनमा युक्रोमाटिन हुन्छ र त्यो डार्क देखिने हो कि कलर दिँदाखेरि। म पढाउँछु त्यो न्युक्लियस पढाउँदाखेरि। अहिले चाहिँ सिन्थेसिस केमा हुन्छ, आरआरएनए र यहाँ तिम्रो एउटा प्रोटिनले बन्छ, दुइटाको सिन्थेसिस केमा हुन्छ न्युक्लियसमा, एसेम्ब्ली केमा हुन्छ साइटोप्लाजम। साइटोप्लाजममा दुईवटा कुरा, कि इआर कि भने के त फ्री साइटोप्लाजम भइहाल्यो। अब यो फ्री बसेको छ भने त्यो फ्री राइबोसोम, इआरसँग छ भने आरइआर, त्यो चाहिँ बाउन्ड राइबोसोम भन्ने सम्झ है। अब नानी बाबुले के गर्यो भन्दाखेरि अब हेर है, तिमीहरूले हेर, अब मैले के गरेँ भन्दाखेरि एउटा सेललाई सेडिमेन्ट गर्छु हेर, एउटा सेल लिन्छु। अब एउटा सेल ल्याएँ हेर त, यो सेल ल्याएँ। अब यो सेल भयो र अब यो सेललाई चाहिँ हामी के गर्यौँ, सेन्ट्रिफ्युग गरेको भने चाहिँ यसलाई चाहिँ के गरौँ, घुमाउँ। घुमाउँदाखेरि तिमीहरूलाई चाहिँ हुन्छ नि सेन्ट्रिपिटल सेन्ट्रिफ्युगल फोर्सहरू पढिरहेको छ, तिमीहरूलाई धेरै थाहा होला। सबै तिम्रो चाहिँ different coefficient, different sedimentation coefficient हुन्छ कि डिफ्रेन्ट अर्गानेल हेज हेर त, डिफ्रेन्ट सेल अर्गानेल सिओ भनेको सेल अर्गानेल हेज के हो त, डिफ्रेन्ट कोएफिसिएन्ट, डिफ्रेन्ट के हुन्छ त सेडिमेन्टेसन कोएफिसिएन्ट, सेडिमेन्टेसन के हो त अब कोएफिसिएन्ट, यो त तिमीलाई थाहा छ। सेडिमेन्टेसन कोएफिसिएन्टलाई चाहिँ हामीले केमा मेजर गर्छौँ, सिडबर्ग युनिट। सिडबर्ग भनेको साइन्टिस्टको नाम हो, युनिट त अब अभियसली तिमीहरूलाई थाहा छ होइन। सो डिफ्रेन्ट सेल अर्गानेलमा चाहिँ डिफ्रेन्ट सेडिमेन्टेसन कोएफिसिएन्ट हुन्छ, that is measure in के हो त सिडबर्ग युनिट। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त डिफ्रेन्ट सेल अर्गानेलहरू के हुन्छ त तिम्रो सेडिमेन्टेसन हुन्छ कि, भनेको मतलब चाहिँ तिम्रो स्मल साइजको र तिम्रो चाहिँ लेस डेन्सिटी भएको चाहिँ छिटो सेडिमेन्ट गर्छ, अनि तिम्रो चाहिँ लार्ज साइजको र ठुलो डेन्सिटी धेरै भएको चाहिँ के हुन्छ ढिला सेडिमेन्ट गर्छ। त्यो गर्दाखेरि तिमीहरूले हेर अब तिम्रो राइबोजम र यो राइबोजमको सेडिमेन्टेसन चाहिँ तिम्रो के हुन्छ, राइबोजमको सेडिमेन्टेसन चाहिँ तिम्रो के हुँदो रहेछ 80 सिडबर्ग युनिटमा चाहिँ राइबोजम will get के त सेडिमेन्टेसन राइबोजम है। अहिले मैले प्रोक्यारियोट युक्यारियोट भनेको छैन, सो युक्यारियोटकै कुरा गरेको छ अभियसली। सबै 80 एसमा चाहिँ हामीले के भयो त राइबोजम छुट्यो भन्छ। अब हामीले के गरौँ, अब राइबोजम निकालौँ, एउटा फेरि अर्को टेस्ट ट्युबमा हालौँ, के हालौँ भन्दाखेरि राइबोजम हालौँ। राइबोजमको दुईवटा सब युनिट छ होइन, दुईवटा सब युनिट भनेको त तिम्रो चाहिँ एउटा के छ लार्जर र अर्को के त स्मलर, भनेपछि यो छुट्टियो, सेलबाट छुट्यायौँ हामीले, यो सेल थियो, अब यसमा हाम्रो के छ त राइबोजम छ। अब यो राइबोजम हामीले निकाल्नलाई चाहिँ हामी राइबोजम निकाल्नको लागि के भयो त 80 एसमा राइबोजम छुट्यो। फेरि यसलाई पनि हामी के गरौँ, सेडिमेन्ट गरौँ। सेडिमेन्ट गर्दाखेरि तिम्रो के देखियो भन्दाखेरि तिम्रो हुन्छ नि तिम्रो चाहिँ 30 हेर न, तिम्रो चाहिँ 30 सिडबर्ग युनिटमा चाहिँ के हुन्छ त स्मलर सब युनिट चाहिँ बाहिर निस्किँदो रहेछ। स्मलर सब युनिट भनेको बाहिर निकाल्नको लागि हामीले हुन्छ नि सेन्ट्रिफ्युग गर्दाखेरि तिम्रो सेडिमेन्ट गर्नको लागि चाहिँ स्मलर सब युनिटलाई चाहिँ के हुन्छ त 30 सरी युक्यारियोटपछि 40 सेडिमेन्टेसन कोएफिसिएन्टमा निस्क्यो। त्यहाँपछि तिम्रो चाहिँ फर्दर सेडिमेन्टेसन गऱ्यो भने चाहिँ तिम्रो 60 सेडिमेन्टेसन कोएफिसिएन्ट हुँदाखेरि तिम्रो के भयो त लार्जर सब युनिट निस्क्यो कि। भनेपछि यही नै हो भनेको। अब तिमीहरूले कसरी बुझ्यो I don't know.
अनि मैले चाहिँ टिचरलाई सोधेको थिएँ नेम पढ्दाखेरि, अनि सरले के भन्नुभएको थियो भन्दाखेरि बाबु यो पेन हो होइन, यो पेन हो, अनि पेनमा चाहिँ यो लार्जर युनिट हो, यो चाहिँ के हो त स्मलर युनिट हो। अब तिमीले चाहिँ पेन छुट्टा छुट्टा हाल्दाखेरि यस्तो हुन्छ नि त, जस्तो अब यो त अभियसली अब टोटल लेन्थ त यति छ, तर पेन दुइटा तिमीले जोड्दाखेरि के हुन्छ सर्टेन कुरा चाहिँ खुम्चिन्छ त्यहाँ, भनेको मतलब कमन हुन्छ भन्नुभएको थियो। मैले चित्त बुझाएँ, तर पछि एमबिबिएस पढ्दाखेरि थाहा के भयो भन्दाखेरि त्यो चाहिँ त्यस्तो त होइन, अब सरले बुझाउनको लागि ठिकै छ, क्वेसन सल्भ हुन्छ त्यति पढे पुग्छ भन्ने गर्नुभएको रहेछ। तर सिम्पल कुरा के हो भन्दाखेरि सेडिमेन्टेसन बुझ्छ तिमीहरूले फिजिक्स पढाएको छ, सेडिमेन्ट गर्दाखेरि सेलबाट चाहिँ सेल अर्गानेलहरू प्रिसिपिटेट हुन्छ, त्यो हुँदाखेरि 80 एसमा भनेको 80 सेडिमेन्टेसन कोएफिसिएन्टमा चाहिँ के हुन्छ त हाम्रो राइबोसोम प्रिसिपिटेट हुन्छ। त्यसलाई पनि फर्दर घुमायो भने दुइटालाई 30मा चाहिँ हाम्रो के हुन्छ स्मलर निस्किँदैछ, 40मा चाहिँ के हुन्छ त लार्जर चाहिँ सेपरेट हुन्छ। त्यही भएर सरी लार्जर 60 स्मलर 40मा, त्यही भएर हाम्रो के हो त भन्दाखेरि यो दुईटा मिलेर चाहिँ यति बनेको भने हो कि। भनेपछि तिम्रो चाहिँ हाम्रो सब युनिट भनेको युक्यारियोटिक सेलमा चाहिँ हाम्रो के रहेछ यो चाहिँ 60 र यो चाहिँ कति रहेछ 40 भनेको किन लेखाएको छ यो यस सिडबर्ग युनिट लेखा हो। र यो दुईटा चाहिँ कम्बाइन भएको बेलामा चाहिँ सेडिमेन्टेसन कतिमा हुन्छ 40 प्लस 60 100 नभएर हाम्रो के हो त 80 भनेको मिनिङ के हो त राइबोसोम पुरै कम्बाइनली निस्किँदाखेरि 80मा निस्किन्छ, छुट्टा छुट्टै तिम्रो चाहिँ सेपरेट गऱ्यो भने अझै टुक्रा बनाउँदाखेरि तिम्रो के हुन्छ 40 र 60 भनेर त्यो चाहिँ यही हो है, त्यो एसको मिनिङ त्यो हो। अब तिमीहरूले के गर्छ भन्दाखेरि प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको राइबोसोम चाहिँ के हुन्छ फरक हुन्छ हेर, दुईटामा राइबोसोम is common, राइबोसोममा पनि दुईटा कुरा is common, larger sub unit दुईटामा हुन्छ, लार्जर सब युनिट दुईटामा हुन्छ, this is larger, यो पनि लार्जर युक्यारियोटमा, र स्मलर पनि दुईटामा सेमले बन्यो हुन्छ, स्मलर पनि भइहाल्यो। तर फरक के छ भन्दाखेरि जब हामीले होल सेडिमेन्ट गर्छौँ प्रोक्यारियोटको राइबोसोम सेडिमेन्टेसन 70 सिडबर्ग युनिटमा सेपरेट हुन्छ साइटोप्लाजमदेखि, युक्यारियोटिक सेलको राइबोसोम निकाल्नको लागि 80 सेडिमेन्टेसन कोएफिसिएन्ट चाहिन्छ। र अब हामीले त्यसलाई पनि फर्दर सब युनिट छुट्यायो भने युक्यारियोटमा चाहिँ के रहेछ 60 अनि प्लस के रहेछ त 40 होइन, यसमा चाहिँ हाम्रो के हुन्छ 50 प्लस तिम्रो चाहिँ के रहेछ त 30। ओके, सो कुरा चाहिँ यही हो क्या। त्यसले गर्दाखेरि सर्टेन औषधिहरू डिजाइन गर्छौँ हामीले, र मेडिसिन डिजाइन गर्दाखेरि के हुन्छ मेडिसिनले चाहिँ प्रोटिन सिन्थेसिस पनि रोकिदिन्छ, अनि त्यसले त्यो अनुसार चाहिँ हाम्रो के हुन्छ ब्याक्टेरियाहरू मर्छ के। सब हामीले खाएको औषधिले हाम्रो आफ्नै सेललाई चाहिँ असर गर्दैन, किन गर्दैन भन्दाखेरि तिम्रो हाम्रो ribosome is 80S, bacterial ribosome is के हो त 70S। त्यसले गर्दाखेरि ब्याक्टेरियाहरू प्रोक्यारियोटिक सेलको राइबोसोमलाई चाहिँ के गर्छ त काम गर्छ, हाम्रो सेललाई चाहिँ गर्दैन है। सो नानी बाबुले क्वेसन आउँदाखेरि तिम्रो 70S simple question आउँछ exam, ribosome is present in prokaryote, 80S is present in eukaryote, sub unit दुइटाको याद गर्नुपर्छ। र अब आरएनए मोलिक्युल भनेर यहाँसम्म पुग्दैन क्वेसन, त्यो पनि घोक्देऊ, तिनवटा आरएनए मोलिक्युलले बनाएको हुन्छ प्रोक्यारियोटिकको राइबोसोम र चारवटाले बनाएको हुन्छ के त युक्यारियोटको राइबोसोम भनेर याद गरिदेऊ। अनि यो चाहिँ found in prokaryote and eukaryotic cell, mitochondria, chloroplast, यो एकदम इम्पोर्टेन्ट छ। प्रोक्यारियोटिकमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि प्रोक्यारियोटिकमा चाहिँ 70S, अनि त्यहाँपछि माइटोकोन्ड्रियामा पनि के रहेछ 70S, युक्यारियोटमा पनि के रहेछ 70S, यसरी के अरे क्लोरोप्लास्टमा के रहेछ 70S, eukaryotic सेलमा चाहिँ हाम्रो के रहेछ त 80S। यो चाहिँ याद गर्नु है त, बुझ्यो यति? धेरै नपढौँ न, नाम निकालिनु पुग्छ कि मजाले यति भएपछि। ओके ल, अब फङ्सनको कुरा आयो सिम्पल। अब जेनेटिक्स पढ्न बाँकी छ, धेरै कुरा त छ नि अझै, 12 क्लास दसैँपछि सुरु हुन्छ, रमाइलो हुन्छ। सो अब हामीले के बुझ्यो भन्दाखेरि यो चाहिँ सेल हो, सेलभित्र चाहिँ this is के हो न्युक्लियस, न्युक्लियसभित्र चाहिँ यो के हो त न्युक्लियलस। भनेपछि राइबोसोमको सिन्थेसिस हाम्रो केमा हुन्छ न्युक्लियलसमा हुन्छ, यो याद गर होइन। त्यहाँपछि हाम्रो यो के हो डिएनए, डिएनएबाट चाहिँ ट्रान्सक्रिप्सन भएर के हुन्छ म्यासेन्जर आरएनए बन्छ, र यो म्यासेन्जर आरएनए चाहिँ हाम्रो केमा हुन्छ त यो चाहिँ म्यासेन्जर आरएनए हो। सो यो this is messenger RNA. Messenger आरएनएमा चाहिँ जसले एउटा एमाइनो एसिड कोड गर्छ त्यो तिनवटा हुन्छ नि त्यसलाई चाहिँ कोडोन भन्छ। सो these are के हो त कोडोन भनेको यो भइहाल्यो, यो कोडोन हो। अनि यो चाहिँ हाम्रो के हो त लार्जर सब युनिट भयो, लार्जर होइन सब युनिट, यो चाहिँ के हो त स्मलर सब युनिट। अब तिम्रो जब राइबोसोमहरू साइटोप्लाज्ममा हुन्छ फ्री फर्ममा, त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ तिम्रो चाहिँ यो दुईटा चाहिँ ट्रान्सलेसन गर्ने बेलामा चाहिँ टुगेदर आउँछ, र यो दुईटालाई होल्ड गर्ने काम चाहिँ केले गर्छ म्याग्नेसियमले गर्छ। केले गर्छ म्याग्नेसियमले यो दुईटालाई के गर्छ दुईटा सँगै ल्याउँछ। अब ल्याएपछि हाम्रो म्यासेन्जर आरएनए त्यहाँ छ, त्यहाँपछि नि हाम्रो चाहिँ there is के हुन्छ त तिम्रो चाहिँ राइबोसोमल आरएनए के हुन्छ आरएनएले त के गर्छ यो राइबोसोमहरू बनाउँछ, त्यो भइहाल्यो। त्यहाँपछि तिम्रो चाहिँ ट्रान्सलेसनल आरएनए भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ त यो साइटोप्लाजमबाट एमाइनो एसिड ल्याउँदै त्यो जुन हाम्रो कोडोन अनुसार चाहिँ एमाइनो एसिड ल्याएर आउँछ, यो चाहिँ टिआरएनए भन्ने पर्छ, ट्रान्सलेसनल आरएनए भन्छ, यो चाहिँ यो भइहाल्यो। अनि यसले चाहिँ साइटोप्लाजमबाट एमाइनो एसिडहरू ल्याउँछ।
एमाइनो एसिडहरू ल्याउँछ, एमाइनो एसिड होइन। त्यहाँपछि त्यो कोडोन अनुसार चाहिँ एमाइनो एसिड राख्छ, त्यहाँ के राख्छ अनि पोलिपेप्टाइड बोन्ड बनाउँछ। फेरि अर्को कोडोन आउँछ, त्यो अनुसार एमाइनो एसिड राख्छ, फेरि के गर्छ त तिम्रो अर्को पोलिपेप्टाइड बोन्ड गर्छ भने चाहिँ this is के हो त प्रोटिन भयो। यो चाहिँ के भयो त प्रोटिन भयो। भनेपछि राइबोजोमले के गर्छ, प्रोटिन सिन्थेसाइज गर्छ। तिम्रो रुममा फुलहरू छ नानी, फुलहरू छ भने चाहिँ तिमीलाई चाहिँ एउटा म्यासेज आएको छ कि यस्तोवाला फुल बनाऊ भनेर, तिमीले ठ्याक्क म्यासेज हेर्छौ, एउटा हातले के गर्छ फुल समात्छ, अर्को हातले फुल ल्याउँदै त्यहाँ त्यो धागोमा चाहिँ बेर्दै जान्छ भनेपछि म्यासेज अनुसार तिम्रो काम भनेको खालि फुल ल्याएर त्यहाँ हाल्ने हो क्या। म्यासेजले रातो फुल हाल भन्छ, तिमी रातो फुल हाल्छौ। म्यासेजले सयपत्री हाल, सयपत्री हाल्छौ। म्यासेजले चाइना रोज हाल, चाइना रोज हाल्छौ। म्यासेजले रोज हाल, रोज हाल्छौ भनेपछि म्यासेज अनुसार तिम्रो के हुन्छ माला चाहिँ फरक हुन्छ। आखिर फुलको कलेक्सन त्यही 20वटा हो, एमाइनो एसिड त कति सरी 20 कि 21 रे, कस्तो दिमाग के भएको आज कतिवटा हुन्छ?
20वटा, 20वटा नै हुन्छ सर हाम्रो ह्युमन।
ओके यस 20वटा। अनि एमाइनो एसिड अनुसार के हुन्छ त प्रोटिन भनेको मिलियन्स अफ के हुन्छ त प्रोटिन बनिदिन्छ हेर, किनकि हाम्रो कोड अनुसार प्रोटिन भन्छ that is done by के हो त राइबोजोम। अनि यसलाई चाहिँ फर्दर पढ्न बाँकी छ, जेनेटिक्समा ट्रान्सलेसन पढ्छौँ, डिएनए रेप्लिकेसनहरू पढ्छौँ होइन, अघि सोध्दै थियो ट्रान्सक्रिप्सनहरू पढ्छौँ, अनि त्यहाँ सबै नलेज चाहिँ कम्प्लिट हुन्छ है त। अब भन त बाबुराम।
एउटा मलाई डाउट छ कि सर, यो अलि सुनिहाल्नु नि, टिआरएनए सँगै सम्बन्धित छ कि टिआरएनए को सर एन्टिकोडन आर्म हुन्छ नि सर, त्योमा गएर एमआरएनए
त्यो त अहिले नपढाउँ, अहिले फेरि यस्तो हुन्छ, त्यो यस्तो हुन्छ कि बाबु तिमीलाई अहिले मैले ठ्याक्कै एक्सप्लेन गरेँ, लास्टमा ठ्याक्कै क्लास सकेपछि एक्सप्लेन गरेर अथवा कल गरेँ, यो गऱ्यो भने फेरि योभन्दा अगाडिको सेक्सनले सोधेनन्, नसोधेपछि तिनीहरू पुरै अन्धाधुन्दा बर्बाद हुन्छन्।
हुन्छ। ओके।
त्यही भएर तिमीले के गर, ठ्याक्कै यो सकाइहाल्छु म तिनीहरूको प्यारल वर्ड्स, अनि त्यहाँपछि तिमीले सोध अनि म सबै भनिदिन्छु त्यहाँ है। अहिले राइबोजोममा यति पढ, अनि त्यहाँपछि तिमीले जेनेटिक्स रिलेटेड कुराहरू जति तिमीलाई कन्फ्युजन छ सबै म तिमीलाई एक्सप्लेन गरिदिन्छु है त। फेरि यो रेकर्डिङ फेरि तिनीहरूलाई पनि सेम रेकर्डिङ दिने गरेको छ कि अहिले। सरी बाबु, म तिमीलाई यो मेसेन्जर छ, वाट्सएप नम्बर दिएको छ, मजाले त्यो गरेर बेलुका कलै गरे नि हुन्छ, कलेजबाट आएर पढेर बसिरहेको हुन्छु म, नम्बर सेभ गरेर राखिदिन्छु। ओके, सबै यो पछि अब हाम्रो के छ भन्दाखेरि अब टाइम अलिक कम छ, अनि तिमीहरूकोमा अलिक धेरै राम्रो राम्रो क्वेसनहरू सोध्छ नि त सबैमा है। फेरि अर्को सेक्सनमा सेम रेकर्डिङ हो प्रब्लम। ओके सरी, यो काटेर हाल्नुपर्छ अहिले। अनि यहाँपछि अब तिमीहरूले हेर त अब साइटोस्केलेटन भन्ने छ, अनि यो साइटोस्केलेटन चाहिँ के हो के हो जस्तो लाग्थ्यो कि पढ्दाखेरि, पढ्दा नि पढायो बुझायो कि होइन थाहा थिएन, लास्टमा क्वेसन चाहिँ दुईवटा लाइन चाहिँ बुझ्यो भने क्वेसन सल्भ हुन्छ सबै है त। सबभन्दा पहिला चाहिँ साइटोस्केलेटन भन्ने बित्तिकै नामबाट थाहा हुन्छ, स्केलेटन भनेको जसले सेप एन्ड साइज प्रोभाइड गर्छ, जसले मुभमेन्टमा हेल्प गर्छ, द्याट्स के हो त साइटोस्केलेटन हो क्या। हाम्रो बडीमा चाहिँ केले गर्छ यस्तो काम, होल बडीको कुरा गरेँ, सेलको कुरा नगरौँ, पुरै बडीमा हामी
Skeletal.
Endoplasmic reticulum.
Yes we have skeletal system छ होइन, हाम्रो बडीमा स्केलेटल सिस्टम छ है। त्यही भएर त मैले मजाले टेन होल्ड गरेको छु, अहिले म एकछिनमा हिँड्छु, एकछिनमा हुन्छ नि म सेप चेन्ज गर्छु, नाच्दाखेरि तिमीहरूको बडीको सेप छुट्टै हुन्छ, सुत्दाखेरि सेप छुट्टै हुन्छ भनेपछि that is because of के त स्केलेटन, त्यो त बडीको स्केलेटन हो नि त। भनेपछि सेलभित्र सेम थिङ, सो that तिम्रो के हुन्छ त सेलको आफ्नै सेप एन्ड साइज हुन्छ, सेलको मोटर लोकोमोसन हुन्छ होइन। त्यही भएर अब तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब जस्तै हेर है, जस्तै अब एउटा न्युरोनको कुरा गर, अब यो न्युरोनको कुरा गर्दाखेरि अब यो न्युरोनको सेलहरू चाहिँ यस्तो सेपको छ नि होइन। सो यस्तो सेपको भनेपछि यहाँ पनि सेम थिङ छ, यो बाहिरको सेल मेम्ब्रेन हो, अनि त्यहाँपछि यो चाहिँ भित्रको न्युक्लियस हो होइन, एभ्रिथिङ is same, तर हाम्रो के छ सेप फरक छ हेर। त्यहाँपछि अब आरबिसीको कुरा गर, आरबिसी भनेको त्यस्तो बाइकनकेभ सेप हुन्छ, आरबिसी यो छुट्टै छ। स्पर्मको कुरै नगरौँ, स्पर्ममा त हेर त सेललाई हाम्रो सेपै कस्तो हुन्छ त यस्तो, अझ मोटिलिटी, ओके आँखा नाक पनि बनाइन्छ, अब अझ मोटिलिटी पनि हेरे यसमा त हेर न। भनेपछि अब यो भइहाल्यो। र यो स्पर्ममा चाहिँ यो फ्ल्याजेलाले गर्दा स्पर्महरू मुभ गर्छ। सो म अलिक छिटो बोलेको भए चाहिँ मलाई रिमाइन्ड गर है। सो अब नानी बाबुहरूले बुझ्नु पऱ्यो यो सबै is because of के हो त साइटोस्केलेटन। साइटोस्केलेटन भनेको सेलको स्केलेटन हो, जसले के गर्छ सेलको सेप प्रोभाइड गर्छ, सेलको साइजहरू बनाउँछ, सेलमा फङ्सनहरू भनेको मोटिलिटीको फङ्सनहरू क्रिएट गर्छ, सेलभित्रको अर्गानेलहरूलाई पोजिसनमा होल्ड गर्छ, that is के हो त साइटोस्केलेटन भनेको फ्रेमवर्क अफ के हो त सेल हो क्या। अब सबसे कमन पोइन्ट चाहिँ के याद गर भन्दाखेरि cytoskeleton is made up of के त प्रोटिन। साइटोस्केलेटन is केले बनाएको हुन्छ, प्रोटिनले बनाएको हुन्छ। जब यो प्रोटिनले बनेको छ भने प्रोटिन is because of के हो त भन्दाखेरि राइबोजोम। प्रोटिनहरू केमा बन्छ राइबोजोम, भनेपछि साइटोस्केलेटनको फर्मेसन केमा हुन्छ राइबोजोम। अब राइबोजोममा कनेक्सन गऱ्यो भने केबाट हुन्छ मेसेन्जर आरएनए, त्यो अघि पढेको कुरा हो। मेसेन्जर आरएनए केबाट आउँछ त डिएनएबाट आउँछ। डिएनए भनेको तिम्रो केमा हुन्छ क्रोमोजोममा हुन्छ। भनेपछि तिम्रो त्यसरी सेलको सेप साइज एभ्रिथिङ गर्ने आखिर के हो त, त्यही भएर त हामी डिएनए अथवा न्युक्लियस भनेको कन्ट्रोल सेन्टर अफ सेल भन्छौँ, त्यही भएर यो चाहिँ प्रोटिनले बनाएको हुन्छ क्या। जब साइटोस्केलेटन भनेको हुन्छ नि तिम्रो ट्युबुलर अथवा रड लाइक स्ट्रक्चर अफ के हो त प्रोटिन हो। र यसलाई तिनवटा हामीले पढ्छौँ, धेरैवटा छन् तर तिनवटा टाइपमा डिभाइड गरेको छ। एउटा चाहिँ माइक्रोफिलामेन्ट, त्यहाँपछि सेकेन्डमा चाहिँ हाम्रो के रहेछ माइक्रोट्युबुल, र थर्डमा चाहिँ के रहेछ इन्टरमिडिएट फिलामेन्ट रहेछ अरे। अब नामबाटै याद गर, ट्युबुल भनेपछि ट्युबुल, ट्युबुल भनेको ट्युब, ट्युब भनेपछि it's होलो, माइक्रोट्युबुल is के त होलो। बाँकी रहेकोमा चाहिँ फिलामेन्ट भनेको धागो हो, फिलामेन्ट भनेको के त डोरी हो, र यो डोरी भनेको त अभियसली के हुन्छ सोलिड हुन्छ, यो पनि सोलिड हो र यो पनि फिलामेन्ट भन्छ, यो पनि के हो डोरी हो, डोरी भन्छ यो पनि के हो त सोलिड हो है। सो हामीले कमन पोइन्ट के याद गर्यो, सबै प्रोटिनले बनाउँछ, राइबोसोमले बनाउने हो। यो तिनवटामा चाहिँ हाम्रो ट्युबुल इज के रहेछ हलो स्ट्रक्चर, बाँकी रहेको दुईवटा चाहिँ के हो त सोलिड। ट्युबुल हलो छ भने माइक्रो ट्युबुल भनेको के हो त लार्जेस्ट हो, यो चाहिँ के रहेछ लार्जेस्ट साइजको हुन्छ, थिक हुन्छ क्या, लार्जेस्ट भनेको के हुन्छ यो थिक हुँदो रहेछ। त्यहाँपछि तिम्रो चाहिँ माइक्रो ट्युब फिलामेन्ट is के रहेछ थिन हुन्छ, सबसे थिनेस्ट हुन्छ र नामबाट थाहा हुन्छ इन्टरमिडिएट भनेको साइज इन बिट्विन के हो त दुईवटा भनेपछि त्यो इन्टरमिडिएट भयो। र यसलाई चाहिँ हामी मजाले पढ्छौँ बुझेर। अहिले जस्ट याद गरेर साइटोस्केलेटन तिनवटा, माइक्रोफिलामेन्ट, माइक्रोट्युबुल र इन्टरमिडिएट फिलामेन्ट। ट्युबुल लार्जेस्ट हो, फिलामेन्ट is के हो त स्मलेस्ट हो, इन्टरमिडिएट is के हो त इन बिट्विन हो। र यो तिनटै चाहिँ केले बनाएको हुन्छ प्रोटिनले, सिन्थेसाइज केमा हुन्छ त राइबोसोमले भनेर सम्झिनु पऱ्यो होइन। ओके, सब नेक्स्ट स्लाइडमा जाउँ। र अब यहाँनिर चाहिँ मैले अलिकति मिस्टेक गरेँ, के गरेँ भन्दाखेरि मलाई दुईवटा डोरी देखाउनु थियो तर मिस्टेकले अब हिजो हतार हतार गर्दै तिनवटा भएछ कि। सो यसमा एउटा कलर चाहिँ इग्नोर हानिदिउँ है। ओके, सो यो ग्रिन कलरलाई चाहिँ जस्ट के गरेर यो ग्रिन कलर चाहिँ होइन है, यो ग्रिन होइन क्या, किन भन्दाखेरि म त हिजो छिटो छिटो गर्दै थिएँ नि त, तिमीलाई बुझाउनलाई के गर्ने भनेर सोध्दै सोध्दै यो गर्छु भनेको नि, छिटो छिटो गर्दा तिनवटा भएको हाले चाहिँ दुईवटा चाहिएको थियो मलाई। ओके, सबै नानी बाबुहरूले हेर त, अब तिम्रो चाहिँ यो के हो भन्दाखेरि दिस एउटा प्रोटिन छ नि, यो प्रोटिन भनेको एक्टिन हो र यो एक्टिन हो, एउटा प्रोटिन is के हो त एक्टिन हो। त्यहाँपछि यो एउटा प्रोटिन एक्टिन हो भने तिम्रो चाहिँ यो एक्टिन एक्टिन मिलेर कि तिम्रो एक्टिन एक्टिनको जुन पोलिमर हुन्छ नि त्यो एक्टिन एक्टिनको पोलिमर मिलेर तिम्रो चाहिँ एउटा के हुन्छ त एउटा थ्रेड बन्छ, एउटा के हुन्छ थ्रेड बन्छ। भनेपछि अब जस्तै यो मसँग डोरी छ है, यो मसँग डोरी छ अनि यो हामीले के हो त एक्टिन हो। अब यो चाहिँ एउटा टुक्रा एक्टिन, अर्को एक्टिन, अर्को एक्टिन, अर्को एक्टिन भनेपछि यो चाहिँ यसरी के हुन्छ त पोलिमर बन्यो एक्टिनको। अब यो एक्टिनको चाहिँ यो पोलिमर बन्यो भने अब हामीले के गर्छौँ दुईवटा एक्टिनको चाहिँ पोलिमरलाई ल्याएर यसरी के गर्छौँ ब्रेड गर्छौँ, ब्रेड भनेको यसरी बुन्छौँ क्या। सब यो भनेको के हो त माइक्रोफिलामेन्ट भनेको यो भयो। भनेपछि माइक्रोफिलामेन्ट भनेको दुईटाले बनाएको हुन्छ, दुईटाको एक्टिनको हुन्छ नि तिम्रो पोलिमरहरू मिलेर चाहिँ माइक्रोफिलामेन्ट भन्छ। र माइक्रोफिलामेन्ट भनेको सिम्पली धागो भनेर सोच्नु पऱ्यो, के हो बाबु यो डोरी धागो हेर। अब एक्जाममा जे जे पढे पनि एक्जाममा झुक्किने भनेको यो हुन्छ नि फङ्सनमा झुक्किन्छ कि स्टुडेन्टहरू। अब जस्तै फर इक्जाम्पल अब हुन्छ नि, अब मानौँ यो बोतल चाहिँ के हो त यो सेल हो हेर, यो चाहिँ यता हेर है, यो चाहिँ के हो त सेल हो है। अब सेल हो भनेपछि अब मलाई चाहिँ के गर्नु छ, यो सेल डिभाइड गर्नु छ, त्यसलाई साइटोकाइनेसिस भन्छ। अब मैले के गर्छु यो माइक्रोफिलामेन्ट ल्याएर यसरी बेरेँ, यहाँ माइक्रोफिलामेन्ट बेरेपछि माइक्रोफिलामेन्टमा एक्टिनको कारणले यो कन्ट्र्याक्ट गर्छ क्या, एक्टिनको कारणले कन्ट्र्याक्ट गर्छ भने जब मैले यसलाई तान्छु नि, तान्दाखेरि के हुन्छ यो जहाँ डोरी बाँधेको छ त्योबाट भित्र छिर्छ सेल, भनेपछि यो चाहिँ फरो हुन्छ अनि लास्टमा यो ठ्याक्क दुईवटा टुक्रा हुन्छ। अब यो बोतल त साह्रो छ, मैले गर्न मिल्दैन, बोतलको सट्टा ब्यालुन सम्झ, ब्यालुन हालेको भए मैले यसरी डोरी तान्दाखेरि के हुन्छ बिचमा चाहिँ के हुन्छ डिपिनिङ हुन्छ कि। भनेपछि एउटा पोइन्ट इम्पोर्टेन्ट एक्जाममा साइटोकाइनोसिस केले गर्छ त नि भनेर सोध्छ। र यो साइटोकाइनोसिस हुँदाखेरि एनिमल सेलमा चाहिँ हाम्रो केले गर्छ त because of एक्टिनले। लजिक के रहेछ, एक्टिन is कन्ट्र्याक्टाइल प्रोटिन, त्यसले गर्दाखेरि के हुन्छ त त्यो सेलमा यो सेल भयो होइन, यो सेल भयो अनि यो सेल भयो, यो सेलमा चाहिँ यो एक्टिनको फिलामेन्ट यसरी बानिन्छ अनि यो कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट गर्दाखेरि के हुन्छ यो सेलहरू जहाँनिर एक्टिनको फिलामेन्ट कन्स्ट्रिक्ट हुन्छ त्यहाँ यस्तो हुन्छ अनि फाइनल्ली के हुन्छ त यो सेल टोटल्ली दुईवटा हुन्छ। भनेपछि साइटोकाइनोसिस एकदमै इम्पोर्टेन्ट क्वेसन, केले गर्छ माइक्रो फिलामेन्ट, एउटा यो याद गर। अनि अर्को चाहिँ के हो त भन्दाखेरि यो मेरो मसल छ, मलाई चाहिँ यो मसल यता ल्याउनु छ भने त मेरो बाइसेप कन्ट्र्याक्ट गर्नु पऱ्यो नि त होइन। अनि भनेपछि यो मसल कन्ट्र्याक्सनमा चाहिँ मायोसिन र एक्टिन भन्ने प्रोटिनले बनाएको हुन्छ मसल, अनि मसलको कन्ट्र्याक्टिलिटिज केले गर्दा त एक्टिन प्रोटिनले गर्दा। दुईवटा पोइन्ट चाहिँ याद गर्नुपर्छ, कतिवटा पोइन्ट दुईवटा भन्ने मैले, एउटा चाहिँ साइटोकाइनोसिस र अर्को चाहिँ के हो त मसल कन्ट्र्याक्सन भनेर याद गरेर। अनि अर्को चाहिँ हाम्रो के हुन्छ साइटोप्लाजमहरू सेलभित्र चाहिँ तिम्रो चाहिँ साइटोप्लाजमहरूको मुभमेन्ट हुन्छ नि, त्यो पनि केले गर्छ त माइक्रोफिलामेन्ट। तिनवटा चाहिँ याद गरेर तिनवटामा एक्जाममा आउने स्योर is के हो त भन्दाखेरि तिम्रो साइटोकाइनोसिस is के हो त कमन क्वेसन हो। साइटोकाइनोसिस किन माइक्रोट्युबुलसँग झुकिन्छ अहिले एकछिनमा भन्छु, कमन क्वेसन भनेको यो भयो है। अनि मोटिलिटी अफ साइटोप्लाजम भन्छ, त्यो पनि केले गर्दा त माइक्रोफिलामेन्ट, मेन मसल कन्ट्र्याक्सन त जसलाई पनि थाहा हुन्छ। ओके, के क्वेसन सोध्नु छ यसमा, केले बनाएको हुन्छ त एक्टिनले।
सर साइटोस्केलेटन र के अरे स्केलेटन अफ the sale भन्नाले छुट्टै हो?
होइन, तिम्रो साइटोस्केलेटन भनेको यो तिनवटा हो, तर तिम्रो चाहिँ which of the following cell organelle behave as cytoskeleton भन्यो भने चाहिँ इआर हुन्छ त्यसमा एन्सर। किन भन्दाखेरि मेम्ब्रेनस भएको भएर यो मेम्ब्रेनमा पनि हाम्रो के हुन्छ साइटोस्केलेटन हुन्छ, तर सेलमा चाहिँ मोर देन 50% तिम्रो के हुन्छ मेम्ब्रेन is ER. त्यसले गर्दाखेरि तिम्रो चाहिँ सेलको सपोर्ट अथवा तिम्रो चाहिँ मेकानिकल सपोर्ट अफ सेल भनेर तिम्रो चाहिँ अर्गानेलहरू अप्सनमा दिएको छ भने चाहिँ अर्गानेलमा राइबोसोम के अरे इआर लाउने हो कि।
त्यो क्वेसन गरौँला लास्टमा, त्यो एकदम झुक्काउने क्वेसन, त्यो झुक्काउने क्वेसन आउँछ यस्तै, अनि आएपछि हामीले एन्सर खोज्ने हो कि।
सर।
सर, मसल कन्ट्र्याक्सन के भन्नुभयो?
मसल कन्ट्राक्सन चाहिँ एक्टिन प्रोटिनले गर्दा हुन्छ कि। अनि यो मसलको फिजियोलोजी पढ्दाखेरि 12मा पढ, तर मसलमा चाहिँ तिम्रो के हुन्छ त एक्टिनले गर्दाखेरि,
अनि सर साइटोकाइनेसिस पनि एक्टिनले गर्दा भयो।
एक्टिनले गर्दाखेरि कन्ट्राक्टाइल नेचर आयो के को, माइक्रोफिलामेन्टको कन्ट्राक्टाइल नेचरले गर्दाखेरि तिम्रो के भयो त साइटोकाइनेसिसमा पनि यसले हेल्प गर्यो। अनि एक्जाममा चाहिँ किन भन्दाखेरि अब एक्जामिनरको काम भनेको तिमीलाई झुक्काउने हुन्छ कि अब सेलको एभ्रिथिङ is माइक्रोट्युबुलले गर्छ, तर यो साइटोकाइनेसिस चाहिँ केले गर्छ माइक्रोफिलामेन्टले। तर यो चाहिँ म एकछिनमा दुईवटा पढाएर भन्छु, त्यही भएर यो एक्जाममा आइराख्ने हो क्या। ओके, सब यो हेर त, अब यो चाहिँ
सर।
है म भन्छु एक न त्यो यो तिनवटा पढौँ अनि तिमीलाई केही न केही समाजमा आउँछ, आएन भने फेरि डिस्कस गरौँ, पहिला तिनवटा चाहिँ पढाउँदैौ न मलाई। ओके, सो अब यो माइक्रोट्युबुल is एकदम इम्पोर्टेन्ट। माइक्रोट्युबुल is के छ त एकदम इम्पोर्टेन्ट छ होइन, माइक्रोट्युबुल एक्जाम एकदम इम्पोर्टेन्ट छ। अब यो माइक्रोट्युबुल चाहिँ धेरै चाहिँ माइक्रोट्युबुलको काम हो कि मेन भनेको माइक्रोट्युबुलले गर्छ। सो अब यो फोटो हेर, यो फोटो हेर्दाखेरि microtubule is made up of tubulin protein. Tubulin protein अब no one need to remember, किन भन्दाखेरि माइक्रोट्युबुल ट्युबुलिन प्रोटिन त्यो त अब यत्तिकै डाइरेक्ट एन्सर आएको कुरा भइहाल्यो होइन। यो चाहिँ केले बनाउँछ ट्युबुलिन प्रोटिन। अब ट्युबुलिन प्रोटिनमा पनि हाम्रो के हुन्छ त एउटा चाहिँ अल्फा ट्युबुलिन हुन्छ, ट्युबुलिन होइन, त्यहाँपछि अर्को चाहिँ हाम्रो के हुन्छ त बिटा ट्युबुलिन हुन्छ। ट्युबुलिन भनेको दुईवटा भयो है, एउटा अल्फा र अर्को के भयो बिटा भयो। सो यो चाहिँ अल्फा र यो बिटा ट्युबुलिनको डाइमर हुन्छ होइन, डाइमर भनेको दुईवटा डिफ्रेन्ट युनिट मिलेर बनेको। सो अब यो अल्फा र बिटा ट्युबुलिन चाहिँ तिम्रो डाइमर यो एउटा युनिट हो भने यिनीहरू चाहिँ तिम्रो के भन्छ पोलिमर भनेको धेरैवटा बन्छ। पोलिमराइजेसन भएपछि पोलिमराइजेसन स्पेलिङ चेक नगरेर भएपछि तिम्रो चाहिँ के हुन्छ त एउटा प्रोटोफिलामेन्ट बन्छ, प्रोटोफिलामेन्ट बन्छ, प्रोटोफिलामेन्ट भनेपछि फिलामेन्ट बन्यो है त। सो एउटा प्रोटोफिलामेन्ट बन्नको लागि तिम्रो यो के भयो अल्फा, यो बिटा, फेरि अल्फा, फेरि बिटा, फेरि alpha beta alpha beta alpha beta alpha beta भएपछि यो चाहिँ के हो त प्रोटोफिलामेन्ट भनेको यो भयो, alpha beta alpha beta alpha beta यसरी बन्छ क्या। सो यो एउटा चाहिँ के हो त प्रोटोफिलामेन्ट भनेको एउटा चाहिँ यो भयो है, यो स्ट्रक्चर is के हो त प्रोटोफिलामेन्ट हो। अब तिम्रो चाहिँ प्रोटोफिलामेन्टहरू के भन्छ 13वटा जोडिन्छ, 13वटा चाहिँ ट्युबुलर प्याटर्नमा तिम्रो हुन्छ नि, तिम्रो ट्युबुलर प्याटर्नमा चाहिँ 13वटा चाहिँ एट्याच हुन्छ। 13वटा एट्याच हुँदाखेरि त्यसले चाहिँ के बनाउँछ एउटा माइक्रोट्युबुल बनाउँछ, माइक्रोट्युबुल। अब तिमीहरू त एकदमै हुन्छ नि ओभर एक्सिलेन्ट स्टुडेन्टहरू हो कि प्रिमेड पढ्नेहरू, त्यही भएर तिनीहरूलाई यसरी पढाइदियो। त्यसमा मैले पढाएको छ तिमीलाई 100मा 100 सम्झिनुपर्छ भन्ने छैन। भनेपछि तिमीले के याद गर्यो भन्दाखेरि अब जस्तै यो एउटा पोलिमर भयो, त्यहाँ चाहिँ अर्को यो भयो, अर्को प्रोटोफिलामेन्ट, अर्को यसरी, अर्को यसरी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ओके, सब यसरी बन्यो भने चाहिँ अब हेर त, अब यसरी बन्यो होइन, अब यसरी बनेको छ भने अब यो चाहिँ के हो त माइक्रोट्युबुल भनेको यो भयो। अब यो चाहिँ मैले सही बनाएर भ्याउँछु नि, तर यस्तो लेख्थेँ मैले भने चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि एउटा माइक्रोट्युबुल हो क्या। अनि यो बिचमा चाहिँ तिम्रो यो के छ हलो, यो चाहिँ हलो हुन्छ होइन, यो हलो हुन्छ। अनि यो चाहिँ के हो त these are protofilament, 13वटा प्रोटोफिलामेन्ट भनेको यो भयो। ओके, भनेपछि माइक्रोट्युबुल भनेको यो भयो। अब एक्जाममा चाहिँ क्वेसन आउँदैन कि यसरी क्वेसन आउँदैन, कतिवटा प्रोटोफिलामेन्ट हुन्छ के केही पनि क्वेसन, यो सबै युजलेस पोइन्ट हो। अब त्यो याद हुनुलाई यसरी पढायो भने चाहिँ अब याद हुन्छ भनेर भन्दा हो, तर अब एक्जाममा आउने क्वेसन के हो त भन्दाखेरि तिम्रो चाहिँ सबसे थिकेस्ट अथवा लार्जेस्ट साइटोस्केलेटल स्ट्रक्चर के हो भन्दाखेरि that's microtubule, made up of protein, tubulin protein, synthesize केमा हुन्छ राइबोजममा हुन्छ, यति याद गर। अब यो पछि तिमीहरूले अब एक्जाममा आउने त त्यही हो भन्दाखेरि अब यसले के गर्छ त भन्दाखेरि जब यो माइक्रोट्युबुलहरू एरेन्ज हुन्छ नि, यो एरेन्ज हुन्छ, यो एरेन्ज हुँदाखेरि तिम्रो माइक्रोट्युबुलले चाहिँ के भन्छ डिफ्रेन्ट स्ट्रक्चरहरू फर्म गर्छ। लोकोमोसन भनेको सेलको लोकोमोसनमा चाहिँ यसले के गर्छ त हेल्प गर्छ। र लोकोमोसनमा हेल्प गर्नु छ भने एउटा सिलिया भन्ने हुन्छ, एकछिनमा पढ्छु, अनि अर्को फ्लाजेला हुन्छ, यो दुईवटा बनाइदिन्छ। अहिले फ्लाजेला र सिलिया चाहिँ केले बनाउँछ माइक्रोट्युबुल, इम्पोर्टेन्ट एमसिक्युज भयो होइन, यो क्वेसन यो बन्छ। ओके, कसरी बन्छ will study, तर यसले बनाउँछ कसरी अहिले एकछिनमा भन्छु। सेकेन्डमा चाहिँ तिम्रो के हुन्छ सेल डिभिजनमा हेल्प गर्छ, सेल डिभिजनमा हेल्प गर्दाखेरि एक नम्बरमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि तिम्रो सेन्ट्रियोल बनाउँछ, सेन्ट्रियोल भन्ने हुन्छ एनिमल सेलमा, एकछिनमा भन्छु सेन्ट्रियोल। र अर्को चाहिँ हाम्रो के हुन्छ स्पिन्डल फाइबर बनाउँछ, स्पिन्डल फाइबर भनेपछि सेन्ट्रियोलहरूले सेन्ट्रोजमहरू बनाउँछ होइन, सेन्ट्रोजमहरू अनि स्पिन्डल फाइबर चाहिँ दुईवटा सेल डिभिजनसँग रिलेटेड छ, अलिकति बुझ्ने अलिकति सेल डिभिजनलाई बाँकी राख्ने। त्यहाँपछि थर्डमा चाहिँ हाम्रो के हुन्छ सेल ट्राफिकिङ भन्छ। सो यो सेलभित्र चाहिँ कुनै पनि कुरा बनाएको छ भने केही कुराहरू मुभ गराउँछ भने cell trafficking is very important term है। जस्तै फर इक्जाम्पल सुन न, यो एउटा सेल छ है बाबु, यो सेल छ हेर, सेलभित्र चाहिँ यो के छ नानु, न्युक्लियस छ, न्युक्लियसमा डिएनए भनेर पढ्यो, डिएनएबाट चाहिँ एमआरएनए भनेर पढ्यो होइन। अब भित्र चाहिँ तिम्रो के हुन्छ राइबोसोमल प्रोटिन भन्छ। अब यो कसरी बाहिर जान्छ त नि, कहाँ तिनीहरूको लोकोमोसन हुन्छ, जाँदैन नि त्यसै। सबै यो बाहिर लानु पर्ला, सबै यो म्यासेन्जर आरएनए चाहिँ कहाँ पुऱ्याउनु पर्ला भन्छ। अब यता ल ओके, सबै यो चाहिँ इआर भन्ने छ यहाँ, इआर पछि हाम्रो के छ गल्जी बडी भन्ने छ, गल्जी बडी पछि हाम्रो के हुन्छ लाइसोजम्सहरू हुन्छ भन्छ। अब तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो अब जस्तै ओके सबै यहाँबाट माइक्रोट्युबुलहरू यसरी भित्र यसरी एरेन्ज भएर बसेको हुन्छ। एरेन्ज भएर बसेपछि यदि यो एमआरएनएलाई चाहिँ इआरमा जानु छ भने त्यो त्यताबाट जान्छ, अथवा तिम्रो चाहिँ एमआरएनए यता माइक्रोट्युबुल बसेको छ भने त्यसरी राइबोसोममा जान्छ। यहाँबाट यो भेसिकल यहीँ कसरी जान्छ त नि भन्दा त्यो पाथवे चाहिँ भनेको ठ्याक्क मैले के सम्झिन्थेँ, रेलको ट्र्याक भनेर सम्झिन्थेँ क्या। रेलको ट्र्याक जुन छ त्यो ट्र्याक भनेको माइक्रोट्युबुल हो भनेर सम्झिन्थेँ। भनेपछि जहाँ जहाँ ट्र्याक जान्छ त्यहीँ त्यहीँ हामीले ट्रेन मुभ गर्ने त भन्ने होइन र, त्यही भएर यसरी सम्झिन्थेँ। अनि सो that मलाई कहिले पनि कन्फ्युजन हुन्थेन। त्यो एउटा सेलभित्रको एभ्री सेल अर्गानेलहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ मुभ गर्ने, तिनीहरूलाई चाहिँ प्लेसमा होल्ड गर्ने, अनि सेलभित्रको ट्राफिकिङ भनेको ट्राफिक त बुझ्छ नि त, रोडहरू के, त्यस्तो गर्ने काम चाहिँ केले गर्छ माइक्रोट्युबुल। अब एक्जाममा चाहिँ झुक्किन्छ केसँग, माइक्रोफिलामेन्टसँग। तर फिलामेन्ट is डोरी, तर डोरी कन्स्ट्रक्सन हुँदाखेरि साइटोकाइनेसिस माइक्रोफिलामेन्ट एभ्रिथिङ केलाई थियो, माइक्रोट्युबुललाई थियो। पढेर मात्रै के गर्छु, एक्जाममा क्वेसन ठ्याक्कै ठ्याक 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 मिलाउनु पर्यो होइन, न त 2-3 वर्ष 4 वर्षमा त नाम निस्किन्छ, 4 वर्षमा त एमबिबिएसको कोर्सै सकिन्छ। जब 11 12 पढाएको छ 2 वर्ष, 4 वर्षमा नाम निकाल्छ 6 वर्ष, 6 वर्षमा त जे पनि हुन्छ नि होइन, 6 वर्षमा त जिन्दगीको आधी 6 क्लाससम्म पुगिन्थ्यो बाबु। भनेपछि त्यसरी त गर्नु भएन नि त अब त। त्यही भएर एकदम कन्ट्रास्ट हुनुपर्छ होइन एक्जाममा सोध्ने क्वेसनमा। माइक्रोफिलामेन्ट साइटोकाइनेसिस, त्यहाँपछि हाम्रो चाहिँ बाँकी माइक्रोट्युबुल भनेको cilia, flagella, spindle fibre, centriole 4वटा, अनि सेल ट्राफिकिङ 5वटा फङ्सन चाहिँ याद गर्नुपर्छ माइक्रोट्युबुलको
सेन्ट्रियोल अनि स्पिन्डल फाइबरको के फङ्सन भन्नुभयो, केमा हेल्प गर्छ?
है। यो ओके, ल यो फोटो हेर, लार्जेस्ट ओके सर यहाँ कुनै पनि डाउट छैन। Structure they are hollow tubule made up of alpha र बिटा ट्युबुलिनको 13वटा के हो त प्रोटोफिलामेन्ट। यो त तिमीहरूलाई भन्दा यहाँसम्म त एक्जाममा यो त यादै गर्ने होइन, प्रोटोफिलामेन्ट मिलेर बन्छ होइन। ओके सो यो पनि याद गर्यो। फङ्सन भनेको सिलिया र अर्को चाहिँ फ्ल्याजेला भन्ने हुन्छ क्या। फ्ल्याजेला एकछिनमा पढाउँछु। सिलिया र फ्ल्याजेलाहरू कुन प्रोटिनले बन्छ, ट्युबुलिन प्रोटिन माइक्रोफिलामेन्टले बन्छ कि सरी माइक्रोट्युबुलले। अनि तिम्रो सेल डिभिजन हुँदाखेरि स्पिन्डल एपार्टस भन्छ क्या, र यो स्पिन्डल एपार्टस भनेको सेल डिभिजन हुँदाखेरि तिम्रो चाहिँ स्पिन्डल फाइबर हुन्छ, एउटा स्पिन्डल फाइबर। अनि यो स्पिन्डल फाइबर पछि तिम्रो अर्को के हुन्छ त, तिम्रो सेन्ट्रियोल हुन्छ, सेन्ट्रोजम। र यो सेन्ट्रोजम दुईटा मिलायो भने स्पिन्डल एपार्टस भन्छ। यो पनि केले गर्छ, माइक्रो ट्युबुलले गर्छ क्या। जस्तै फर इक्जाम्पल यो क्रोमोजोमहरूलाई इक्वेटोरियल प्लेनमा लानु पर्यो, क्रोमोजोमहरू इक्वेटरली लानु पर्यो भने तिम्रो चाहिँ यो सेल हो भनेपछि सेलमा चाहिँ यो कसरी बस्छ त नि भन्दाखेरि यो स्पिन्डल फाइबरले चाहिँ यो काइनेटोकोरमा जोडेर ठ्याक्क तिम्रो सेन्टरमा लगेर राख्ने हो कि तानेर। अनि यो स्पिन्डल फाइबरहरू यसरी जोड्या हुन्छ होइन। अनि यो स्पिन्डल फाइबर भनेको यो डिभिजनमा पढाउँछु, यो स्पिन्डल फाइबर। स्पिन्डल भनेको सेप हो, माथि दुवैतिर सुकेको बिचमा फुकेकोलाई बायोलोजीमा स्पिन्डल भन्छ भने चाहिँ यो फाइबर भयो। अब यो स्पिन्डल फाइबर भनेको त्यो स्पाइडरम्यानको नेट जस्तो सोच न, तिम्रो पोलिमर ट्युबुलहरू तिम्रो के भन्छ पोलिमर हुँदै तन्किन्छ भने तिम्रो चाहिँ पछि डिपोलिमराइज भएर यो घट्न पनि सक्छ बढाउन सक्छ, यो चाहिए अनुसार हुन्छ। अनि यो तिम्रो चाहिँ यहाँनिर जुन जसबाट निस्केको छ त्यसलाई हामी के भन्छ, सेन्ट्रियोल भन्छ क्या। यो सेन्ट्रियोल होइन, सेन्ट्रियोल भनेको यो भयो भनेपछि अब यो सेन्ट्रियोलबाट चाहिँ हाम्रो माइक्रोट्युबुलले बनाएको हुन्छ, सेन्ट्रियोलबाट प्रोटिन पोलिमराइज भएर तिम्रो के भन्छ स्पिन्डल फाइबर बन्छ भनेपछि यो सेल डिभिजनको कुरा तिमीहरूले बुझ्यौ, यो भयो। त्यहाँपछि अब यो सेल भयो होइन, अब यो सेल भयो, अब यो सेलमा यसलाई मुभ गराउनु छ भने तिम्रो चाहिँ यहाँबाट के हुन्छ त माइक्रोट्युबुलको फाइबरहरू यस्तो स्ट्रक्चर भएर बस्छ। अनि त्यो चाहिँ बिट गर्दाखेरि के हुन्छ त रिलेटिभ मोसन पढाएको छ न्युटन्सको ल अनुसार तिम्रो के हुन्छ सेलहरू मुभ गर्छ भनेपछि यो के हो त फ्ल्याजेला भयो, यो के हो त फ्ल्याजेला भनेको यो भयो। अब कुनै कुनै माइक्रोट्युबुलहरू एरेन्ज हुँदाखेरि यसरी सेलको सर्फेसमा यसरी बाहिर निस्केर बस्छ, त्यसले गर्दाखेरि यिनीहरू मुभ गर्दाखेरि सराउन्डिङ मुभ गर्छ भने चाहिँ तिनीहरू के भयो त सिलिया भयो। यो पढाउँछु एकछिन भनेपछि सिलिया फ्ल्याजेला लोकोमोसन याद गर्यो, सेन्ट्रल स्पिन्डल फाइबर के त सेल डिभिजन याद गर्यो। अनि मैले के भने सेलभित्र चाहिँ केही कुरा मुभ गर्न ट्र्याक त चाहियो नि त, ट्र्याक चाहियो भने चाहिँ त्यो ट्र्याक तिमीहरू फ्याक्ट्रीभित्र गयो भने चाहिँ एभ्रिथिङको ट्र्याक हुन्छ नि फ्याक्ट्रीमा। जस्तो अब डाइरेक्टली अब हाम्रो गाडी बन्दाखेरि डाइरेक्टली कार त बन्दैन नि त, सो तिम्रो कारमा चाहिँ त्यो टायर बनाउने एक ठाउँमा हुन्छ, त्यो टायर बनाएर राखिदिएपछि ठ्याक्क त्यो टायर चाहिँ के हुन्छ त त्यो मुभ गरेर ठ्याक्क कहाँनिर गएर एसेम्ब्ली हुने त्यहाँ पुग्छ कि।
त्यो फ्याक्ट्रीभित्र गएको छ भने कहिलेकाहीँ नोटिस गर, फ्याक्ट्रीमा पुरा बेल्टहरू हुन्छ नि, कति धेरै बेल्ट हुन्छ, एक ठाउँबाट बन्छ, अर्को ठाउँमा गएर प्याकेट हुन्छ, अर्को ठाउँमा गएर लेभलिङ स्टिकर टालिन्छ, त्यस्तै त हो नि सेलभित्र चाहिँ रियलमा हुन्छ। फेरि मैले तिमीलाई बुझाउनलाई भने होइन, हामीले केही औषधिहरू खान्छौँ, त्यो औषधिले चाहिँ ठ्याक्कै यो ट्र्याक बिगारिदिन्छ, ट्र्याक बिगारेपछि यिनीहरूको फङ्सन रोकिन्छ अनि हामीलाई केही कुरामा चाहिँ फाइदा हुन्छ। कल्चिसिन भन्ने सुने होला तिमीहरूले, कल्चिसिन मर्फोलोजी पढाउँदा।
Mitotic poison.
यस, कल्चिसिनले किन माइटोटिक पोइजन भन्दाखेरि कल्चिसिनले चाहिँ यो पोलिमर बन्न दिँदैन, तिम्रो कल्चिसिनले यसलाई स्टप गरिदिन्छ। अब यो कल्चिसिन त एउटा एक्जाम्पल मात्रै हो, तिम्रो यति धेरै मेडिसिनहरू हुन्छ, त्यसले चाहिँ यो स्टप गर्छ। स्टप गरेपछि माइक्रोट्युबुलहरू बन्दैन, माइक्रोट्युबुल नबनेपछि सेल डिभाइड हुँदैन, सेल डिभाइड नभएपछि क्यान्सर लागेको मान्छेलाई फाइदा भयो। माइक्रोट्युबुलले यो पोलिमर नबनाएपछि तिम्रो सेल माइग्रेसन हुँदैन, सेल माइग्रेसन नभएपछि तिमीलाई कहिलेकाहीँ हुन्छ नि आफ्नै सेलले आफूलाई दुःख दिन्छ भने त्यो बेलामा इन्फेक्सन हुँदैन। जस्तै त्यो धेरै कुरा छ, नजाउँ त्यतातिर। अहिले जस्ट मैले भनेको पाँचवटा कुरा जसै याद गर्छौ तिमीहरू। Microtubule is the main fiber, पाँचवटा कुरा, सिलिया फ्लाजेला वान लोकोमोसन दुईवटा कुरा भयो, स्पिन्डल फाइबर र के भन्छ सेन्ट्रल दुईवटा सेल डिभिजन भयो, र एउटा चाहिँ के भन्छ सेल मुभमेन्ट र सेलभित्रको अर्ग्यानेलहरूको मुभमेन्ट भनेको सेल ट्राफिकिङ भन्ने word is the best word है। सेलभित्र चाहिँ ट्राफिकिङ गर्ने भनेको सेललाई चाहिँ यता राखी उता लाने, मुभ गर्ने सबै काम चाहिँ केले गर्छ, माइक्रोट्युबुलले गर्छ भनेर सम्झिनु पऱ्यो है। अनि माइक्रोफिलामेन्टको बारेमा जस्ट रिड वान थिङ के भनेको थिएँ मैले, माइक्रोफिलामेन्ट भनेको साइटोकाइनेसिसमा हेल्प गर्छ, एनिमल सेल पढाउँदाखेरि पढाउँछु, सक्यो। ल धेरै पढाइन्छ कि तिमीहरूलाई, अनि अलिक ढिला हुन्छ, त्यही भएर छिटो छिटो यो प्यारलली कोर्स त लानु पऱ्यो। ओके, सब यो पछि हाम्रो रह्यो इन्टरमिडिएट फिलामेन्ट। अब नानी बाबुहरूले साइज याद गर्नु पर्दैन, नामबाट पनि थाहा हुन्छ। इन्टरमिडिएट भनेको इन बिट्विन के हो त माइक्रो फिलामेन्ट एन्ड के हो त माइक्रोट्युबुल। अब नानी बाबुहरू प्रोटिनले बनाएको हुन्छ भने चाहिँ here is two things to remember. Keratin भन्ने सुनेको छ, केराटिन भनेको जेनरली के हुन्छ, आउटसाइड सेल हुन्छ, आउटसाइड के हुन्छ सेल। केराटिन भनेको तिमीहरूको बडीमा दुई तिन ठाउँमा छ, तिमीहरूले अलि नाम भन्छ भन त।
कपाल नङमा।
यस
हाम्रो होइन, हाम्रो मुखभित्र हुन्छ, बक्कल च्याम्बरमा।
Hair, nail अनि स्किन।
यस, अनि तिम्रो चाहिँ यो स्किनमा नि केराटिन हुन्छ। केराटिनले गर्दाखेरि त तिमीहरूको सेप हेर नि, हेयरको सेप छ। केराटिन थेरापी गऱ्यो भने नानीहरूलाई सोध, तिनीहरूको कपालको सेपै चेन्ज हुन्छ हेर। भनेपछि त्यो केराटिनले गर्दाखेरि भनेपछि केराटिन is के हो, प्रोटिन हो।
स्ट्रेट भइ।
र यो केराटिनले गर्दाखेरि के भयो त, यो एक्जाममा यति एउटा याद गरेर एक्सटर्नलमा हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि यो ल्यामिनिन भन्ने प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि न्युक्लियसभित्र के तिम्रो चाहिँ यो न्युक्लियस भयो, न्युक्लियस भयो होइन, यो न्युक्लियसभित्र चाहिँ तिम्रो ल्यामिनिन भन्ने प्रोटिनहरू यसरी बस्या हुन्छ है, यो ल्यामिनिन भन्ने प्रोटिनहरू बस्या हुन्छ। अनि यो ल्यामिनिन भन्ने प्रोटिनले के गर्छ त, ल्यामिनिनले के गर्छ, ल्यामिनिन भनेको यो भित्र हुन्छ, यसले के गर्छ न्युक्लियसभित्र चाहिँ क्रोमोजोमहरू जुन क्रोमाटिन फाइबरहरू छन् तिनीहरूलाई चाहिँ ठ्याक्क पोजिसनमा यसरी होल्ड गर्छ होइन। अनि पोजिसनमा यसरी होल्ड गर्छ सो that तिनीहरूलाई चाहिँ ट्रान्सलेसन गर्न सजिलो हुन्छ। त्यो भएर न्युक्लियसको सेप केले गर्दा हुन्छ त, ल्यामिनिनले भनेपछि त्यति कुरा चाहिँ याद है। जस्तै स्पाइडर हेरेको छ नि होइन, स्पाइडरको जालो के माकुराको जालो भन्छ होइन, विराटनगरतिर पाउँछ कि पाउँदैन बाबु माकुरा?
किन न
सोध्यो भने किन त मलाई के थाहा पाइन्छ?
कहिले काहीँ पाइन्छ सर।
ल ओके, म चाहिँ कस्तो हावा रहेछु क्या। अस्ति मलाई चाहिँ विराटनगरबाट एउटा सामान मगाउनु थियो होइन, अनि त्यहाँपछि सोद्धा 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 दिमागमा केही नआएर लास्टमा के गरेँ कुरियर गर्न लाएँ। अब यत्रो धेरै स्टुडेन्टहरू त्यहाँ थिए, सबलाई क्लासमा भनिदिएको, बल्ल आज दिमागमा आयो क्या, एउटा न एउटाको त मान्छेहरू आउनुहुन्थ्यो होला, पठाइदिनुहुन्थ्यो होइन। अनि पछि लास्टमा कुरियर गरेर रिस्क लिएर अनि त्यो क्यामेराहरू चाहिँ कुरियर गर्न अलिक उचित हुँदैन क्या, बल्ल अहिले दिमागमा आयो क्या। दिमाग सही ठाउँमा नचलेपछि बुढेसकाल लागेपछि यस्तै भएर। अब यो माकुराको जाला चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो सेप जब माकुराको जाला चाहिँ पर्फेक्ट सेपमा पोजिसनमा हुन्छ नि, पर्फेक्ट सेपमा हुँदाखेरि यिनीहरूलाई चाहिँ ट्याक्कै यहाँ टाँस्नुपर्छ क्या यसरी। सो यो माकुराको जाला यसरी टाँसेको हुन्छ नि, बल्ल पो यिनीहरूको सेप हुन्छ। सो यो भनेको ल्यामिनिन भनेको यो हो कि, यो ल्यामिनिनले त्यस्तै गर्छ, यसलाई यसरी टाँसेर राखिदिन्छ। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ भित्र चाहिँ क्रोमाटिनहरू के हुन्छ आनन्दले तिम्रो चाहिँ सेप एन्ड साइज मेन्टेन गरेर बस्छ हुन्छ because of laminin. So two things to remember, cell बाहिर extra cellular protein is keratin, that is intermediate filament, र तिम्रो चाहिँ न्युक्लियसभित्र एउटा मात्रै प्रोटिन हुन्छ, त्यो के हो त के अरे इन्टर फिलामेन्ट हुन्छ साइटोस्केलेटनको, त्यो भनेको ल्यामिनिन। सो त्यो मे आस्क न्युक्लियसको सेप केले मेन्टेन गर्छ, कुन cytoskeleton, microtubule, microfilament, laminin, answer is के लाउने ल्यामिनिन। माइक्रोफिलामेन्ट छ भने ल्यामिनिन लाउ, छैन भने माइक्रोफिलामेन्ट लगाइदियो। ओके सरी इन्टरमिडिएट फिलामेन्ट यहाँ लेख्दा चाहिँ यो भइहाल्यो। ओके सबै यसमा नथिङ टु रिमेम्बर, केही पनि छैन, सब पढ्नु एक्जाममा क्वेसन मिलाउनु फरक कुरा भने नि ठ्याक्कै सेल साइटोकाइनेसिस माइक्रोफिलामेन्ट, बाँकी रहेको पाँचवटा इम्पोर्टेन्ट फङ्सन is के त माइक्रोट्युबुल। अब त्यो भएपछि तिमीहरूले यो क्वेसनहरू छिटो छिटो सल्भ गर है, अहिले टाइम छैन, हामीले भ्याउनु प्यारलली जानुपर्छ नि त कोर्स त। Centrosome are found in which of the following cell भन्छ। Centrosome is found in animal cell, centrosome is absent in के त plant cell. I will teach in के हो बाबु, सेन्ट्रोजम पढाउँछु भोलि, त्यही भन्छु। त्यहाँपछि तिम्रो चाहिँ के भन्छ microtubule are the thickest.
तिम्रो चाहिँ सबसे मोटो इज के हो त माइक्रोट्युबुल हो, which is not the function of microtubule भन्छ। This is the best question है, यो चाहिँ बेस्ट क्वेसन हो यो। ओके, सो मैले यस्तो गर्दैछु। तिम्रो चाहिँ helping chromosome separate during cell division भन्छ। तिम्रो क्रोमोजोम सेपरेट सेल डिभिजनको स्पिन्डल फाइबर यो ट्रु फङ्सन हो। To form the cilia flagella त्यो पनि ठिक छ।
D.
To help in the cell movement यो पनि ठिक छ। So answer D is the के हो त राइट एन्सर। भनेको एड इन सेल डिभिजन भन्छ नि, साइटोप्लाजमको डिभिजन भनेको साइटोकाइनेसिस हो क्या। यो चाहिँ केले गर्छ, माइक्रो फिलामेन्टले गर्छ। यो
माइक्रोफिलामेन्ट।
माइक्रो अनि सर सेल प्लेट फर्मेसन पनि हुन्छ नि सर प्लान्ट सेलमा, त्यो चाहिँ कसले गराउँछ सर?
सेल प्लेट चाहिँ माइक्रो उसले गर्छ, केले गर्छ भन्दाखेरि तिम्रो यसैले गर्छ। त म एकछिनमा यहीँ यो पछिको स्लाइडमा छ त्यो
अनि त्योमा फेरि साइटोकाइनेसिस रिलेटेडै फङ्सन भयो।
साइटोकाइनेसिस होइन, सेल वाल भन्ने, त्यो सेल वाल छुट्टै, साइटोकाइनेसिस छुट्टै। साइटोकाइनेसिस अनि त्यो पनि स्पेसली एनिमल सेलमा भनेको छु नि त मैले माइक्रोफिलामेन्ट त। ओके, सेल वाल बनाउन चाहिँ तिम्रो केले हेल्प गर्छ त माइक्रो ट्युबुलले नै हेल्प गर्छ। त्यो किन भन्दाखेरि सेल वाल बनाउँदा भेसिकलहरू लानुपर्छ, अनि त्यो भेसिकल लाँदाखेरि तिम्रो केले गर्छ त लाने त तिम्रो उसले हो माइक्रो ट्युबुलले, त्यही भएर एन्सर is microtubule. त्यो टेन्सन नलिऊ। ओके, सो अब यो छिटो छिटो यो पढाउनु पर्छ, नत्र भिडियो चाहिँ तिमीहरूको इन्कम्प्लिट हुन्छ आज है फेरि। ओके, सो नानी बाबुहरूले के गर भन्दाखेरि अब सिलिया र फ्लाजेला भनेको these are the के हो त लोकोमोसन, लोकोमोटोरी अर्गानेल भयो। यो हामीलाई थाहा थियो लोकोमोसन गर्ने। लोकोमोटरी अर्गानेलमा तिमीहरूलाई के भनेको थिएँ मैले, दुइटै मेडअप अफ के हो त माइक्रोट्युबुल, दुइटै केले बनाएको हुन्छ, माइक्रोट्युबुलले बनाएको हुन्छ। Okay, microtubule is made up of tubulin protein, यो चाहिँ हामीलाई थाहा छ अलरेडी होइन। सो यहाँसम्म चाहिँ मैले के पनि एक्सप्लेन गर्नु पर्दैन है। अब नानी बाबुहरूले दुइटा इक्जाम्पल दिन्छु। दुइटा इक्जाम्पलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो फेवा ताल हो है त, यो फेवा ताल हो, यो चाहिँ के हो त फेवा लेक हो। दुइटा इक्जाम्पल दिन्छु, फेवा लेक भयो। अब फेवा लेकमा चाहिँ नानी बाबुहरूको डुङ्गा चाहिँ यहाँनिर छ अरे, यो नानी बाबुहरूको के छ डुङ्गा छ, यहाँनिर चाहिँ तालबारे मन्दिर छ है। अब यो चाहिँ हाम्रो के छ त मन्दिर छ। भनेपछि अब तिमीहरूलाई मन्दिर थिम डुङ्गा लाने हो कि बाहिरको पानीलाई चाहिँ मन्दिर थिम पुऱ्याउने हो? छिटो, मन्दिर थिम के लाने, डुङ्गा लाने हो कि होइन?
डुङ्गा त लानु पर्यो।
हजुर।
डुङ्गा लाने हो। डुङ्गा लानु छ भने तिमीले के गर्छ भन्दाखेरि यहाँनिर चाहिँ there is something जुन बिट गर्दाखेरि यसलाई चाहिँ ओर भन्छ कि त डुङ्गा चलाउने कुरा।
Yes sir.
यो ओर जुन डुङ्गा चलाउने कुरा बिट हुन्छ नि, त्यो बिट हुँदाखेरि हुन त अब न्युटन्स ल अनुसार त तिम्रो त्यो हुनै पर्यो, दुइटैमा तिम्रो चाहिँ हुन्छ नि रियाक्सन नभइकन त जाँदैन। तर हामीले के गर्छौँ भन्दाखेरि हामीले जब त्यो डुङ्गाको चलाउनेहरू मुभ गर्छौँ त्यो बेलामा चाहिँ हामी के गर्छौँ, हामी आफै के गर्छौँ डुङ्गा चाहिँ अगाडि पुऱ्याउँछौँ क्या। भनेपछि तिम्रो चाहिँ यो चाहिँ के गर्छ मुभ गर्छ। यो मुभ गर्दाखेरि हाम्रो के हुन्छ तिम्रो चाहिँ यो लोकोमोटर अर्ग्यान मुभ गर्दाखेरि हाम्रो के हुन्छ यो बोट चाहिँ अगाडि जाने हो हेर। भनेपछि मान यो चाहिँ हाम्रो के हो त सेल हो, यो चाहिँ हाम्रो के हो सेल हो, अनि यो के हो फ्ल्याजेला हो, यो के हो त फ्ल्याजेला हो। सो जब फ्ल्याजेला बिट गर्छ नि त्यो सराउन्डिङ इन्भाइरोमेन्टमा फ्ल्याजेला बिट गर्दाखेरि के हुन्छ सेल चाहिँ मुभ गर्ने हो के, मुभ गर्ने चाहिँ के हो त सेल मुभ गर्ने हो। भनेपछि फ्ल्याजेला भनेको यो रहेछ, फ्ल्याजेलाले चाहिँ के गर्छ सेललाई नै मुभ गरिदिन्छ, यो भयो। अब सेकेन्ड एक्जाम्पल दिन्छु म। सेकेन्ड एक्जाम्पल भनेको मजाले यहाँ चाहिँ हाम्रो घाँसहरू छ है, हाम्रो यो ग्राउन्डमा छ, यो ग्राउन्डमा यसरी घाँसहरू निस्किया छ होइन। ओके, यो ग्राउन्ड भयो, यो ग्राउन्डमा चाहिँ घाँसहरू निस्किया छ। अनि घाँसहरू निस्किँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो के छ त यो पार्टिकलहरू छ। ओके, यो पार्टिकलहरू छ होइन, यो पार्टिकलहरू छ। सबै यो घाँसहरू के गर्दो रहेछ भन्दाखेरि तिम्रो चाहिँ हावा लाग्दाखेरि के हुन्छ सरर एकतिर मुभ गर्छ, फेरि हावा लाग्छ फेरि मुभ गर्छ। भनेपछि यो बेलामा के हुन्छ घाँस मुभ गर्छ कि त्यो पार्टिकलहरू मुभ गर्छ?
पार्टिकल मुभ गर्छ।
यस, पार्टिकल मुभ गर्छ। आखिर मुभमेन्ट त त्यो के हो त सोच, अब यो पनि के हो त सेल हो होइन, यो घाँस पनि यो पनि सेल हो होइन, यो पनि तिम्रो के छ सेल हो, यो पनि के हो त सेल हो। सबै यो सेल हो भनेपछि तिम्रो हेर अब यसमा चाहिँ सेल मुभ गर्दैन कि सेल is fix छ, तर तिम्रो चाहिँ घाँसहरू मुभ गर्दाखेरि के हुन्छ यसले सर यहाँ दिन्छ, यसले फेरि अर्कोचोटि बिट गर्दा यहाँ दिन्छ, यसले बिट गर्दा यहाँ दिन्छ। भनेपछि यो दुइटाले चाहिँ मुभमेन्टमा हेल्प गरिरहेको छ। भनेपछि यसलाई चाहिँ हामी के भन्छ सिलिया भनेको के हो त यो हो, यो चाहिँ के हो त सिलिया भनेको यो भयो है। ओके, भनेपछि हेर त फ्ल्याजेला पनि सेलबाट बाहिर निस्किने स्ट्रक्चर हो, सिलिया पनि सेलबाट बाहिर निस्किने। फ्ल्याजेला बिट गर्दाखेरि सेल नै मुभ गर्छ, तर यो सिलिया बिट गर्दाखेरि के हुन्छ त पार्टिकलहरू मुभ गर्छ क्या। भनेपछि हाम्रो बडीमा चाहिँ एउटा मात्रै सेल छ जुन मुभ गर्छ होइन, मेल रिप्रोडक्टिभ सिस्टमबाट चाहिँ female reproductive system, female reproductive सिस्टमबाट चाहिँ फ्यालोपियन ट्युबमा जान्छ भने चाहिँ के छ एउटा चिज sperm.
Gonad, sperm and ova.
Yes, sperm चाहिँ मोटाइल हुन्छ, स्पर्ममा के हुन्छ फ्ल्याजेला हुन्छ, र बाँकी रहेको हाम्रो बडीमा चाहिँ सबै के हुन्छ सिलिया हुन्छ। जस्तै मैले धुलो खाएँ, धुलो गएपछि त्यो म्युकसमा गएर पार्टिकल बन्छ, अनि मेरो भित्रको सेलमा चाहिँ के हुन्छ रेस्पिरेटरी सिस्टममा चाहिँ सिलिया हुन्छ, त्यसलाई सिलिएटेड इपिथेलियम भन्ने पढ्छौँ, कलमनर सिलिएटेड इपिथेलियम भनेर। जब हामीले सिलिया बिट गर्छौँ त्यो बेला पार्टिकलहरू माथि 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 गएर के हुन्छ बाहिर फालिन्छ क्या, नत्र भने तिम्रो 5-7 वर्षमा त पुरै लङ्स नै के हुन्छ धुलोले भरिहाल्छ नि।
भनेपछि सिलिया र फ्लाजेलामा चाहिँ कमन पोइन्ट is locomotion. दुइटाको केले बनाएको हुन्छ? ट्युबुलिन प्रोटिन। सिलियालाई बिट गर्दाखेरि के गर्छ? सेल मुभ गर्छ, के अरे फ्लाजेला बिट गर्दा, सिलिया बिट गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि तिम्रो पार्टिकल अथवा सराउन्डिङको कुरा मुभ गर्छ। यो याद भयो। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि अब सिलियाको मुभमेन्ट is के हुनुपर्छ त? रेगुलर हुनुपर्छ, रेगुलर हुनुपर्छ, नत्र भने काम हुँदैन। किन यो सिलिया त एउटै डाइरेक्सनमा मुभ गर्नु पर्यो, एकैचोटि हुन्छ नि, रिदम भनेको ठ्याक्क मिलाएर गर्नु पर्यो, बराबर तिम्रो एउटै डाइरेक्सनमा मुभ गर्छ। र फ्लाजेला भनेको अलिकति यो यसमा झुक्केला तिमीहरू फेरि यो डुङ्गामा फ्लाजेला भनेको के हुन्छ? वेब लाइक मुभमेन्ट हुन्छ क्या। र फ्लाजेलाको मुभमेन्ट चाहिँ के हुन्छ? वेब लाइक हुन्छ। सिलियाको मुभमेन्ट चाहिँ के हुन्छ तिम्रो? ओभर लाइक भनेको रेगुलर प्याटर्नमा मुभ गर्छ सिलियाहरू है, एकअर्कासँग कोर्डिनेट म्यानरमा मुभ गर्छ। अब एक्जाम्पल हेर, पारामेसियममा चाहिँ सिलिया छ र यो सिलियामा चाहिँ फुडहरू आयो भनेपछि there is oral group भनेको यहाँ छ भनेपछि यो सिलिया चाहिँ एउटै म्यानरमा बिट गर्छ, सो that त्यो पार्टिकलहरू ओरल ग्रुपमा आउँछ अनि यसले चाहिँ के गर्छ त? फ्यागोसाइटोसिसबाट भित्र लिन्छ यार। भनेपछि यो सिलिया भयो। अब युग्लिनामा चाहिँ there is के हुन्छ? फ्ल्याजेलम हुन्छ र यो फ्ल्याजेलम बिट गर्दाखेरि के हुन्छ त? पार्टिकल होइन, त्यो के हुन्छ? आफै अगाडि मुभ गर्छ भनेपछि फ्ल्याजेलाहरू के हुन्छ? थोरै हुन्छ, सिलियाहरू के हुन्छ? न्युमेरस हुन्छ। अब यो प्रोक्यारियोटिक सेलमा चाहिँ फ्ल्याजेला हुन्छ, युक्यारियोटिक सेलमा चाहिँ फ्ल्याजेला सिलिया दुइटै हुन्छ है। अनि फ्ल्याजेला सिलियाको एक्जाम्पल दिइसकेँ। स्पर्म is के? फ्ल्याजेला। सिलिया भनेको त हाम्रो रेस्पिरेटरी सिस्टममा हुन्छ नि, त्यो चाहिँ के हो त? सिलिया भनेर याद गर्नु पऱ्यो है त। अब यो कुरा याद गर अनि यो लास्ट एक मिनटमा यो सकाइदिइहाल्छु है। ओके, सो अब स्ट्रक्चर वाइज सिलिया र flagella is same, structure wise चाहिँ सेम हुन्छ। कुरा के रहेछ भन्दाखेरि अब यो स्पर्म सेललाई काटौँ र अब यो स्पर्म काटौँ र यो स्पर्मलाई चाहिँ काटेर हेर्दाखेरि यो स्पर्मको यो के हो त? फ्ल्याजेला हो, फ्ल्याजेला भयो है। अब फ्ल्याजेला काटेर हेर्दाखेरि तिमीले हेर त यो टिएसमा है, टिएस भनेको ट्रान्सभर्स सेक्सनमा जसले यो फ्ल्याजेलालाई र सिलियालाई सेल मेम्ब्रेनभित्र जोडाएको छ त्यसलाई बेसल बडी भन्छ। त्यसलाई चाहिँ के भन्छ? बेसल बडी भन्छ। यो छुट्टै अलिकति फरक हुन्छ, म पढाउँछु। अब यो टिएसमा काटेर हेर्दाखेरि तिम्रो यो बाहिर चाहिँ के छ? सेल मेम्ब्रेन छ, सेल मेम्ब्रेन छ, हामीले पढिसकेको छ होइन। सेल मेम्ब्रेन भइहाल्यो। सेल मेम्ब्रेनभित्र चाहिँ हाम्रो के छ त? यो स्केलेटन छ, यो सिलिया र फ्ल्याजेलाको त्यो स्केलेटन केले बनाउँछ त्यो त हामीलाई थाहा छ, माइक्रोट्युबुलले बनाउँछ। र माइक्रोट्युबुल एरेन्ज हुँदाखेरि यो बाहिर चाहिँ दुईटा दुईटा भएर एरेन्ज भएको छ, दुईटा माइक्रोट्युबुल दुईटा माइक्रोट्युबुल गरेर तिम्रो यो बाहिर चाहिँ तिम्रो के छ त? डुप्लेट्स, DUPLETS, DUPLETS पनि लेख्न पाउँछ, डुप्लेट्स अफ माइक्रोट्युबुल। माइक्रोट्युबुल कतिवटा पेयरमा छ बाबु? 9वटा छ, 9वटा छ। तर त्यो चाहिँ डुप्लेट भनेको डबल छ नि त, एउटामा दुईटा छ, त्यो त्यसलाई डुप्लेट्स भनेको 9वटा पेयरमा छ। त्यसै गरी तिमीलाई चाहिँ हेर त यो सेन्टरमा जाऊ र यो जुन सेन्टर छ त्यहाँ चाहिँ तिम्रो के हुन्छ? छुट्टै हुन्छ, त्यो दुईटा टाँसिएको हुँदैन। त्यसलाई चाहिँ हामीले के भन्छ? सिङ्लेट। सिङ्लेट भनेको कतिवटा छ भित्र चाहिँ दुईटा छ। भनेपछि यसलाई के भन्छ भन्दाखेरि 9+2 एरेन्जमेन्ट भनेको यो भयो, एरेन्जमेन्ट अफ माइक्रोट्युबुल, माइक्रोट्युबुल है त। भनेपछि 9 + 1 भनेको 9वटा चाहिँ के रहेछ? डुप्लेट्स रहेछ, डुप्लेट्स इन के बाबु? सेन्टर। अनि दुईटा चाहिँ के रहेछ? सिङ्लेट पेरिफेरी। अब एक्जाममा जसरी क्वेसन छ, टोटल कतिवटा माइक्रोट्युबुल युज हुन्छ त नि सिलिया फ्ल्याजेला बनाउँदा?
सर डुप्लेट पेरिफेरीमा होइन र?
के रे बाबु?
डुप्लेट पेरिफेरीमा होइन र?
पेरिफेरी, डुप्लेट पेरिफेरीमा, सेन्टरमा चाहिँ सिङ्लेट। ए सरी, यहाँ चाहिँ सरी सरी सरी, यो चाहिँ सरी बाबु, ओके पेरिफेरी यो, यहाँ चाहिँ तिम्रो के हो त? सेन्टर भनेको यो भयो। टोटल कतिवटा भयो? 9 × 2 पेरिफेरीमा प्लस तिम्रो चाहिँ दुईवटा चाहिँ सेन्टरमा गरेपछि 20वटा माइक्रोट्युबुलले चाहिँ के भन्छ? साफ्ट बनाउँछ। अनि यो बेसल बडी चाहिँ भोलि पढाइदिन्छु, किनकि अर्को सेक्सन पनि पढाएको छैन। भनेपछि तिमीलाई चाहिँ मजाले देखिरहेको छ। अनि यो बाँकी रहेको यो एभ्रिथिङ will study tomorrow होइन। अहिले यहाँसम्म याद गरिदियो। माइक्रोट्युबुलले चाहिँ फिलामेन्टहरू के अरे सिलिया भन त,
सर। सर, त्यो बिचको जोडेको हुँदैन, त्यो बिचको त्यो सिलिया?
बिचको सिलिया होइन, माइक्रोट्युबुल जोड्या हुँदैन, तर त्यसलाई चाहिँ एक्लै एउटा एउटा छुट्टै सिङ्लेट भनेको सिङ्गल सिङ्गल छ। अनि बाहिर चाहिँ के छ तिम्रो भन्दाखेरि एकअर्कासँग जोडिएको छ, त्यसले गर्दाखेरि बाहिरको चाहिँ डुप्लेट भयो। ल अब यो पछि बाँकी रहेको भोलि कन्टिन्यू गरौँ है त। अनि यो चाहिँ म सेभ गरेर राख्छु, यो मेटिँदैन, आज लेखेको कुराहरू म यस्तै पठाइदिन्छु। आजलाई क्लास यति नै गरौँ।
बाई।